यहाँ हुनुहुन्छ सबैजना लिडर हुनुहुन्छ, किनभने आज रश्मि म्यामले मलाई रहेको फिल्ड भन्नुपर्छ, जुन समय 3.5 वर्ष अगाडि मलाई जसले सबैभन्दा पहिले त म thank you भन्न चाहन्छु, जसले मलाई यो एउटा सुन्दर होइन एकदम रहस्यमय संसारमा आउनलाई, रहस्यमय संसारमा ल्याउनको लागि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभयो मेरो बुवा आमा, उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। अनि यो फिल्डमा जुन एउटा आज धेरैजनाको एउटा सपनालाई पुरा गर्न सक्ने फिल्ड, जुन फिल्डमा एउटा आउने अवसर दिनुभयो ईश्वरी प्रसाद दवाडी सरलाई म एकदमै सम्झिन चाहन्छु अहिले। र मेरो इमिडिएट अपलाइन मेरो दाजु दिनेश अधिकारी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु, जसले मलाई बिजनेसको इन्फर्मेसन दिनुभएको थियो, ईश्वरी प्रसाद दवाडी हुनुहुन्थ्यो र इनिसियल फेजमा मलाई एकदमै ठुलो सहयोग गर्नुभएको थियो। जस मल्टिलेभल मार्केटिङ मेरो पहिलो कम्पनी र मल्टिलेभल मार्केटिङमा के गर्नुपर्छ, इनिसियल फेजमा के हुन्छ भनेर मलाई क ख सिकाउने काम गर्नुभएको थियो, एबिसिडी सिकाउने काम गर्नुभएको थियो। सुमित गौतम सरलाई पनि म सम्झन चाहन्छु र उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। र आज सबैजनालाई सायद तपाईँहरूलाई म अरू एक घन्टाको समय लिनेछु। एक घन्टाको समय म कोसिस गर्नेछु, तपाईँहरूले सिकेकै कुरा हुनसक्छ या तपाईँले नसिकेको कुरा हुनसक्छ, त्यो दिने कोसिस गर्नेछु। सायद आज मैले यहाँ भन्दै गरेको कुराहरूलाई यदि बिजनेसमा इम्प्लिमेन्ट गरेँ भने, होइन, बिजनेसमा इम्प्लिमेन्ट गरेनौँ भने पक्कै पनि त्यहाँबाट केही पनि हामीले व्यावहारिक लाइफमा प्र्याक्टिकल्ली एप्लाई गरेनौँ भने त्यसले कुनै पनि फरक नपार्ला आजको एक घन्टाले। तर यदि तपाईँले यहाँ आज सिक्ने कुरा, मैले सेयर गर्ने कुरा, सिक्ने भन्दा पनि तपाईँलाई म सिकाउन भन्दा पनि मसँग भएको 3.5 वर्षको अनुभव, थोरै अनुभवलाई म सेयर गर्न आएको छु। यो मेरो सेयरिङले पक्कै पनि तपाईँहरूलाई केही न केही सपोर्ट गर्नेछ बिजनेसमा। तपाईँहरूले देख्नुभएको सपना, जुन सपनालाई पुरा गर्छु भनेर यो बिजनेसमा आबद्ध हुनुभएको छ। नरेन सर, मैले फेरि पनि हजुरलाई सोध्न चाहेँ, मेरो आवाज सुनिराखेको छ सर? र एउटा रिक्वेस्ट म तपाईँहरूलाई के गर्न चाहन्छु भने अहिले हामी 64 पार्टिसिपेन्टबाट हामी मिटिङ स्टार्ट गर्दैछौँ। सो एन्ड हुँदै गर्दाखेरि 64 नै रहोस् भन्ने म एकदमै तपाईँहरूबाट त्यो एउटा सपोर्टको अपेक्षा गर्छु। र यो फिल्डमा आउनुभन्दा अगाडि म थोरै मैले मेरो ब्याकग्राउन्डलाई मैले कोट्याउन चाहेँ, ब्याकग्राउन्डमा जान चाहेँ। म एज अ प्रोफेसन हेर्नुहुन्छ, एज अ प्रोफेसन हेर्ने भने म एज अ एउटा सेफ जसले कुलिनरी फिल्डमा 10 वर्षको समय बिताएको छु है, र 5 स्टार रिसोर्टको मसँग 8 वर्षको अनुभव छ, 10 वर्षको वैदेशिक रोजगार, त्यस पछाडिको एउटा इन्सुरेन्सको फिल्डमा लामो समय मैले काम गरेँ, एराउन्ड 3 वर्षको एज अ एजेन्टबाट स्टार्ट गरेर आज अभिकर्ता भन्छौँ होइन, सबैजना धेरै सुन्छौँ नि त। कतिजनाले अप्रोच गर्दै गर्दाखेरि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि इन्सुरेन्सको कुरा गर्नुहुन्छ होला। आज इन्सुरेन्स गर्ने मान्छेहरू धेरै भेट्छौँ मार्केटमा। सो इन्सुरेन्सको फिल्डमा रहेर मैले 3 वर्ष काम गरेँ र त्यो फिल्ड गर्दा गर्दै यो फिल्डलाई मैले पाएँ ईश्वर सरको माध्यमबाट। ईश्वर सर मेरो बच्चाको साथी भनौँ या गाउँको साथी पहिले, अहिले मेरो सिनियर मेन्टर, र उहाँको माध्यमबाट मैले यो फिल्ड पाउँदै गर्दाखेरि मलाई के लाग्यो भने साँच्चै नै जीवनमा सङ्घर्ष गर्नै पर्छ, मेहनत गर्नै पर्छ भन्ने हामीले नरेन सर यहाँ च्याट रुममा बाहिरको आवाज आइरहेको कुरा बताइरहनु भएको छ। यदि अरू माइकहरू अनम्युट छ भने म्युट गरिदिनु होला। जीवनमा जहिले पनि मेहनत गर्नुपर्छ भन्ने कुरा त हामीले एकाडेमिक जस्तो हाम्रो गुरुवर्गहरूले पनि हामीले सिकाउनु भएको, हामीलाई परिवारमा जसले हामीलाई कल्चर दिनुभयो सानैदेखि, जस्तो हाम्रो प्यारेन्ट्सले पनि सिकाउनु भएको, सबैले सिकाउनु भएको त्यो कुरामा त मलाई लाग्छ तपाईँहरूले पनि बुझेकै कुरा हो, हामीले पनि सबैले बुझेकै कुरा हो। यो कुरा त हामीलाई बुझाउन सक्नुभएको थियो र मेहनत गर्दै गयौँ हरेक फिल्डमा, जुन जुन फिल्डमा। सर कसैले च्याट रुममा गएर आवाज आएन भन्दैन, सायद उहाँको प्रब्लम हुनसक्छ। र धेरैजना आफ्नो अनि मान्छेले एउटा प्रोफेसनबाट अर्को प्रोफेसन चेन्ज गर्नुको उद्देश्य चाहिँ के हुँदो रहेछ भने जब आफूले गरेको फिजिकल्ली एक्टिभिटिजबाट होइन, यता आफूले गरिरहेको त्यहाँबाट प्रगतिबाट, आफूले गरिरहेको एचिभमेन्टबाट, जब आफूले गरिरहेको फाइनेन्सियल के भनौँ यसलाई, फाइनेन्सियल फ्रिडमबाट हामी जब सेटिस्फाई रहन सक्दैनौँ तब हामीले आफ्नो प्रोफेसनलाई एउटा प्रोफेसनलाई छोडेर अर्को प्रोफेसनमा लाग्छौँ। सो यसरी नै प्रोफेसन चेन्ज गर्ने क्रममा मैले धेरैवटा प्रोफेसन गरेको छु होइन, मसँग धेरै अनुभव छ। धेरै भन्नाले मैले सायद हजुरहरू मभन्दा धेरै अनुभव बोक्ने पनि हुनुहुन्छ होला, तर मैले हेर्ने भने पनि 5-6 वटा फिल्डमा अलरेडी म आबद्ध भइसकेको व्यक्ति हुँ र आजको दिनमा 100% म यो ओरेन्ज मात्रै गर्छु, यसको विकल्प मसँग अरू केही पनि छैन। र ओरेन्जमा आबद्ध हुनुको कारण मेहनत गर्नुपर्छ भन्ने हामीले बुझेकै थियौँ, तर आज गरेको मेहनतले भोलिको दिनमा पनि हामीलाई काम गर्नुपर्छ, किनभने फिजिकल्ली रूपमा सधैँभरि हामी सबल हुन्छौँ भन्ने छैन, सधैँभरि फिजिकल्ली एबल हुन्छौँ भन्ने छैन। सो फिजिकल्ली डिसेबल हुँदै गर्दा होस् या त भोलिको दिनमा एज ढल्कँदै जाँदा जब हामी कुनै पनि एउटा इफोर्ट गर्नको लागि असमर्थ रहन्छौँ, त्यो बेला पनि आज गरेको इफोर्ट्सले भोलिको दिनमा बेनिफिट्स दियोस् भन्ने चाहेकै थिएँ मैले पनि। तर त्यस्तो फिल्ड मैले भेटिरहेको थिइनँ। जब मैले ओरेन्जलाई भेटेँ अनि मैले के फिल गरेँ भने साँच्चै नै मैले जीवनमा खोजेको फिल्ड त यही नै हो। साँच्चै नै मैले, किनभने मलाई के लाग्छ भने आज हामी जति पनि काम गर्छौँ होइन, जति पनि काम गर्छौँ दुई खालको काम मात्रै हुँदो रहेछ। एउटा प्रोडक्टिभ काम हुन्छ, एउटा नन प्रोडक्टिभ हुन्छ होइन। अनि प्रोडक्टिभ काम गर्ने उमेर भनेको चाहिँ एउटा 20देखि 50सम्मको, अलमोस्ट 25देखि 50सम्मको भन्नुहोस् होइन, त्यो मात्रै हो। न त 25 भन्दा अगाडि त्यत्रो धेरै प्रोडक्टिभ काम गर्न सकिएको हुन्छ, हामीलाई स्टडीले बिजी बनाएको हुन्छ, र 50 भन्दा पछाडि हामी प्रोडक्टिभ काम नै कहाँ गर्न सक्छौँ। र आज गरेको कामले केही न केही कमसेकम आजको भोलि, आजको भन्दा मेरो परिवारको स्तरलाई बढाउनु पर्छ, आजको भन्दा भोलिको दिनमा मेरो लाइफ स्टाइलमा परिवर्तन हुनुपर्छ भन्ने मैले चाहेकै थिएँ, तर त्यस्तो भइरहेको थिएन। अफसोस, त्यस्तो कुनै पनि मैले त्यस्तो फिल्डमा काम गर्न सकेको थिइनँ कि जुन फिल्डबाट चाहिँ आज मैले गरेको मेहनतले मलाई भोलिको दिनमा एउटा फाइनेन्सियली फ्रिडम प्राप्त गर्न सकौँ। र स्पेसल्ली कस्तो हुँदो रहेछ भने जीवनमा दुईटा कुरा हुँदो रहेछ होइन, आफ्नो आवश्यकता र परिवारको आवश्यकता, अर्को आफ्नो इच्छा र परिवारको इच्छा। दुःख सुख जुनसुकै प्रोफेसन गरेर भए पनि आफ्नो आवश्यकता र परिवारको आवश्यकता चाहिँ छुट्याइराखेको थियो, तर आफ्नो इच्छा र परिवारको इच्छालाई चाहिँ कहिले पनि फुलफिल गर्न सकेको थिएन। अनि मलाई यो प्लेटफर्म भेट्दै गर्दा, यो प्लेटफर्मको कन्सेप्ट सुन्दै गर्दाखेरि, यो प्लेटफर्मको सिस्टम देख्दै गर्दा र मल्टिलेभल मार्केटिङलाई स्टडी गर्दै गर्दा र ओरेन्जलाई स्टडी गर्दै गर्दा मलाई के लाग्यो भने मैले आजसम्म पुरा गर्न नसकेको मेरो सपनालाई, मेरो आवश्यकता मात्रै होइन, म इच्छालाई पनि पुरा गर्न सक्छु र परिवारको आवश्यकतालाई मात्रै होइन, म परिवारको इच्छालाई पनि पुरा गर्न सक्छु भन्ने मैले फिल गरेर स्टार्ट गरेको आज 3.5 वर्ष भएछ। फेरि पनि म त्यो दिनलाई सम्झिन चाहन्छु जुन बेला आज जीवनमा धेरैवटा डिसिजन गरियो होला, तर जिन्दगीमा राम्रो डिसिजन गरेको दिन त्यो सम्झिन चाहन्छु। जनवरी 13, 2017 मेरो आइडी लगइन भएको थियो ओरेन्जमा। तर म एउटा जबमा आबद्ध भएकोले गर्दाखेरि मैले सुरुकै दिनदेखि, इनिसियल फेजदेखि नै मैले फुल टाइम दिन सकिनँ र म यता डेटको हिसाबले हेर्ने भने 2074 सालको श्रावणको 1 गतेबाट म फुल टाइम भएको थिएँ ओरेन्जमा। त्यतिखेरसम्म चाहिँ मैले ओरेन्जलाई बुझिसकेको थिएँ, मजाले बुझिसकेको थिएँ। र एउटा पारिवारिक रेस्पोन्सिबिलिटी भएको मान्छे एकैचोटि गरिरहेको कामलाई छोडेर गर्न पनि सक्ने अवस्थामा थिइनँ। र सुरुमा मलाई के पनि भन्नुभएको थियो भने जस्ट एउटा यो बिजनेस एउटा यस्तो सिस्टम बिजनेस हो जहाँ तपाईँले जब गर्दै हुनुहुन्छ भने जब गर्नेले पनि आज भएको लेजर टाइमलाई तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ र तपाईँसँग भएको रिलेसनलाई युटिलाइज गर्न सक्नुहुन्छ। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायमा भएको लेजर टाइमलाई युटिलाइज गर्न सक्नुहुन्छ र रिलेसनलाई युटिलाइज गर्न सक्नुहुन्छ भन्ने कुरा बुझेको थिएँ। र त्यही भएर एज अ पार्ट टाइमको रूपमा स्टार्ट गरेको थिएँ मैले। र पार्ट टाइम र फुल टाइमको बिचको डिफ्रेन्सेस मलाई अचम्मको लाग्यो क्या। पार्ट टाइम र फुल टाइम केलाई भन्ने? मैले 2 घन्टा समय दिएको छु, 24 घन्टामा 2 घन्टा समय दिएको छु, त्यहाँबाट चाहिँ मैले सोचेको सपनाहरू पुरा हुन सक्ने सम्भावना छ भने, र अर्कोपट्टि मैले 10 घन्टाको समय दिएको छु, त्यहाँबाट चाहिँ मेरो जतिसुकै मेहनत गर्दै गर्दा पनि आफूले सोचेको सपनाहरू पुरा हुन सक्दैन भने मैले कुनलाई फुल टाइम बनाउने? आज मैले 2 घन्टा दिँदै गर्दाखेरि भोलिको दिनमा मेरो लाइफ सेक्युर हुन्छ र मेरो परिवारको लाइफ सेक्युर हुन्छ र मैले देखेको सपना र परिवारले म प्रति देखेको सपनाहरूलाई पुरा गर्न सकिन्छ भने पक्कै पनि त्यो 2 घन्टाको टाइमलाई मैले फुल टाइम बनाउनु पर्छ भन्ने मैले सोचेर म 74 सालको श्रावणको 1 गतेबाट म फुल टाइम भएको थिएँ। र जिन्दगीमा फेरि दोस्रो राम्रो डिसिजन गरेको दिन जस्तो लाग्छ अहिले मलाई, अहिले आउँदै गर्दाखेरि। र यहाँ कसले किन स्टार्ट गर्नुभयो होइन, सबैको अलग अलग रिजन हुनसक्छ हेर्नुहोस्, तर मलाई लाग्छ सबैले दुईटा कुरा त चाहेरै, दुईटा कुरा त ओरेन्जबाट फिल गरेर होइन, ओरेन्जमा दुईटा कुरा बुझेर स्टार्ट गर्नुभएको हुनसक्छ, एउटा टाइमको फ्रिडम र अर्को फाइनेन्सियल फ्रिडम।
जुन कुरा एउटै फिल्डमा पोसिबल छैन, कुनै पनि अर्को फिल्डमा पोसिबल छैन। हिजोको दिनमा म मालदिप्स बस्दै गर्दाखेरि एक लेभलको, म आजभन्दा लगभग 5 वर्ष अगाडि, 6 वर्ष अगाडि 1.5 लाखको स्यालेरी छोडेर आएको मान्छे हो, होइन। त्यतिखेर एक लेभलको, एक खालको अरूसँग कम्पेरिटिभली अरूलाई हेर्ने हो भने मसँग एउटा फाइनेन्सियल फ्रिडम थियो होला, तर मसँग के थिएन भने टाइमको फ्रिडम थिएन। र आज के लाग्छ भने एउटा डाइरेक्ट सेलिङ मात्रै एउटा त्यस्तो बिजनेस हो जहाँबाट हामी टाइमको फ्रिडम र फाइनेन्सियल फ्रिडम फिल गर्न सक्छौँ। सुरुकै दिनमा फाइनेन्सियल फ्रिडम खोज्यौँ भने सायदै त्यो कुरा फेरि पोसिबल नहोला, तर एटलिस्ट हामीले 3 देखि 5 वर्षको टाइम पिरियडलाई स्पेन्ड गऱ्यौँ भने, 3 देखि 5 वर्षको पिरियडलाई हामीले इन्भेस्ट गऱ्यौँ भने पक्कै पनि त्यहाँबाट हर कोही व्यक्तिले हामी टाइमको फ्रिडम र फाइनेन्सियल फ्रिडम। अनि मलाई ओरेन्ज यस्तो लाग्छ, ओरेन्ज एउटा सिस्टम बिजनेस मात्रै होइन कि ओरेन्ज एउटा प्रुभन सिस्टम बिजनेस हो, होइन। हिजोको दिनमा जसले स्टार्ट गर्दै हुनुहुन्थ्यो, 2010मा स्टार्ट गर्दै हुनुहुन्थ्यो, उहाँहरूले सायद ट्रायल गर्नुभएको थियो होला, त्यो बेलामा ट्रायल बिजनेस सिस्टम थियो, तर अहिले प्रुभन सिस्टम छ। किन? किनभने धेरैजनाले प्रगति गर्न सक्नुभएको छ। हामीसँगै सयौँजना एचिभरहरूको हामी देख्न सकिरहेका छौँ। हामीभन्दा धेरै सिनियर मेन्टरहरू हुनुहुन्छ जसले प्रगति गरिसक्नु भएको छ। भनेपछि यसलाई प्रुभन सिस्टम भन्नुपर्छ, होइन। र जिन्दगीमा यदि मिडियम क्लास फ्यामिली र लोवर मिडियम क्लास फ्यामिलीबाट बिलोङ्स गर्ने व्यक्ति र हायर क्लास फ्यामिलीमा मुभ गर्न सक्छ भने त्यो दुइटै मात्रै अप्सन छ भनेर भन्नुभएको छ वारेन बुफेटले, होइन। एउटा either you own a system or you work in a proven system. आज हामी प्रुभन सिस्टममा काम गर्दैछौँ। सायद हामी कुनै पनि सिस्टमलाई ओन गर्न सक्ने क्यापेसिटी राख्दैनौँ होला, त्यही भएर आज हामी प्रुभन सिस्टममा काम गर्दैछौँ र खुसी लाग्छ ओरेन्जमा। अनि फेरि अहिले यहाँ आएर मलाई सम्झन लाग्छ, मन लाग्छ जसले यो सिस्टमलाई इन्ट्रोड्युस गर्नुभयो, जस्तो कम्पनीको त्रिमूर्तिहरू, होइन, सिओ सर, सिएफओ सर अनि सिओ सरलाई सम्झिन मन लाग्छ। उहाँहरूले गर्दाखेरि सायद आज हजारौँ व्यक्तिहरू, आज हजारौँ म जस्ता व्यक्तिहरूको चाहिँ आज सपना साकार हुन सकेको छ र भोलिको दिनमा हजारौँ लाखौँ म जस्ता व्यक्तिहरूको चाहिँ सपना साकार हुनेवाला छ र खुसी लाग्छ। अनि कसैले यो बिजनेसलाई, डाइरेक्ट सेलिङ बिजनेसलाई कसैले कसरी हेरेको हुन सक्नुहुन्छ भने कसैले पैसै मात्रै कमाउँछु भन्ने माइन्डसेटले पनि आउनु भएको हुनसक्छ। तर मलाई के लाग्छ भने यो मात्रै एउटा प्लेटफर्म त्यस्तो हो जहाँबाट हामी जीवनको ओभरअल ग्रोथ गर्न सक्छौँ। आज पैसै मात्रै भएको व्यक्ति खुसी हुन्छ भन्ने छैन, तर जीवनको ओभरअल ग्रोथ गर्न सकेको व्यक्ति डेफिनेटली खुसी हुन्छ। र समग्रमा एउटै शब्दमा भन्ने भने यहाँ हामी र हाम्रो परिवारको खुसी छ ओरेन्जमा, त्यही भएर आज हामी यहाँ जोडिएका छौँ। र अब यहाँ कतिजनालाई के लाग्न सक्छ भने, यहाँ धेरैवटा प्रब्लमहरू भइरहेको छ, इनिसियल फेसमा धेरैवटा प्रब्लमहरू हुँदो रहेछ, होइन, भने जस्तो मुभमेन्ट हुँदैन भनेर तपाईँहरूलाई गाह्रो भएको हुनसक्छ। सम्झनुहोस्, आजको गाह्रो त्यो दिन तपाईँ बिर्सिनुहुनेछ जुन दिन तपाईँको सपना पुरा हुन्छ। जुन दिन तपाईँको सपना पुरा हुन थाल्छ नि त्यो दिन तपाईँले बिर्सिनुहुनेछ। तपाईँहरू कोही पनि पाथिभरा जानुभएको छ भने याद होला, होइन, ठुलो पाथिभरा जाँदै गर्दाखेरि तपाईँलाई त्यो उकालो, होइन, चढेर जानुपर्ने अनि भारी बोकेको हुन्छ, लेक लाग्छ। तर जति तपाईँ दुःख गरेर त्यहाँ पुग्नुहुन्छ, जति तपाईँ दुःख गरेर त्यहाँ पुग्नुहुन्छ, त्यहाँ पुगिसके पछाडि त्यो सम्पूर्ण दुःखहरू बिर्सिनुहुन्छ। ओरेन्ज एउटा त्यस्तै प्लेटफर्म हो। जब तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ, तपाईँले देखेको सपना, सानो सपनालाई तपाईँ एचिभ गर्नुहुन्छ, तब तपाईँले गरेका इनिसियल फेसमा गरेका सम्पूर्ण दुःखहरूलाई तपाईँले बिर्सिनुहुन्छ। र यहाँबाट हर कोहीको प्रगति छ, एकजनाको मात्रै प्रगति हुने, हर कोहीको प्रगति छ। र आज हामीलाई लकडाउनले अझै राम्रो काम गरेको छ, अझै प्लस पोइन्ट। कतिजनालाई यो एउटा के हुनसक्छ भने एउटा बिजनेसलाई नगर्ने, होइन, बिजनेसलाई नगर्ने एउटा सही बहाना हुनसक्छ। तर जसले यो बिजनेसबाट आफ्नो सपनालाई पुरा गर्छु भन्ने कुरा फिल गर्नुभएको छ, जसको why clear छ, उसको लागि एउटा अपर्च्युनिटी बनेको छ। कसरी अपर्च्युनिटी? आज हेर्नुहोस् न, आज विश्वमा दुईटा कुरा सबैले बुझेको छ। यो टाइम पिरियडले हामीलाई दुईटा कुरा बुझाएको छ। एउटा कुरा के भने अबको दिनमा आज हेर्नु न, वर्ल्डमा 2 करोड प्लसलाई कोरोना सङ्क्रमित भएको देखिन्छ, 2 करोड प्लस। तर कतिजना आज एक्सपायर भएको देखिन्छ? Close to 9 lakhs. र बाँकी सबै रिकभर भएको देखिन्छ। कस्तो मान्छेहरू रिकभर भएको छ? जो मान्छेको इम्युनिटी सिस्टम एकदमै स्ट्रङ थियो, जो मान्छेको इम्युनिटी सिस्टम एकदमै पावरफुल छ, त्यो मान्छेहरू रिकभर भएको देखिन्छ। अनि इम्युनिटी पावरलाई बुस्टअप गर्न सक्ने, इम्युनिटी पावरलाई बढाउन सक्ने, इम्युनिटी सिस्टमलाई पावरफुल बनाउन सक्ने केले बनाउन सक्छ त? खानाले। जुन खानामा के भएको होस्, न्युट्रिसन भ्यालु रहेको होस्। तर आजको दिनमा त त्यो कुरा त पोसिबल छैन। अब हामीसँग अहिले एउटा त्यस्तो अवसर छ कि हाम्रो सप्लिमेन्टलाई आज हरेक मान्छेले के छ, हामीसँग कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू एकदमै आज हरेक मान्छेको आवश्यकताको प्रोडक्टहरू छ, तर हरेक मान्छेले आवश्यकता महसुस नगरेको प्रोडक्ट छ। हाम्रो काम यति मात्रै छ, आज आवश्यकता महसुस नगरेको कुराहरूलाई आवश्यकता महसुस गराउने मात्रै हाम्रो काम। अर्को कुरा, आजको दिनमा पनि कसैले इम्युनिटी सिस्टमलाई अब पावरफुल बनाउनु पर्छ, आफ्नो र आफ्नो परिवारको इम्युनिटी सिस्टमलाई बढाउनु पर्छ भन्ने कुरा बुझ्दैन भने मलाई लाग्छ त्यो मान्छे दुनियाँको सबैभन्दा मूर्ख व्यक्ति हुनुपर्छ। र अर्को, अबको समयमा आज हिजोसम्म तपाईँको साथीहरू हुन सक्नुहुन्छ, कोही दुबईमा हुनुहुन्थ्यो, कतारमा हुनुहुन्थ्यो, युरोप कन्ट्रीमा हुनुहुन्थ्यो, उहाँहरू आज जबलेस भइसक्नु भएको छ धेरैजना। हामीले समाचारहरू त न्युज पेपर न्युजहरू त हेरिरहेका छौँ, कतिजना जबलेस भएर हिजोसम्म 2 लाख 3 लाख कमाउँछु भन्ने साथीभाइहरू आज जबलेस भइराख्नु भएको छ। र हिजोसम्म पचासौँ लाख इन्भेस्ट गरेर व्यवसाय गर्दै गरेका व्यवसायहरू आज आफ्नो व्यवसायबाट फ्रस्ट्रेट भइसक्नु भएको छ, आफ्नो व्यवसायबाट फ्रस्ट्रेट भइसक्नु भएको छ। किन? व्यवसाय खोल्न पाइराखेको छैन, व्यवसायको ट्रान्जेक्सन बनिरहेको छैन, तर पनि उहाँहरूले तिर्नुपर्ने ब्याङ्कको लोन भनेको तिर्नु परिरहेको छ, राज्यले कर असुलिरहेको छ। अब यो अवस्थामा उहाँहरूले के बुझ्नु भएको छ भने अबको दिनमा हामीले आजको समयलाई युटिलाइज गरेर कसरी त्यस्तो एउटा सिस्टममा काम गर्न सकिन्छ जुन सिस्टमले चाहिँ हामीलाई फाइनेन्सियल फ्रिडम र टाइमको फ्रिडम दिन सक्छ। जुनसुकै टाइममा जस्तोसुकै सिचुएसनमा पनि हामी काम गर्न सक्ने त्यस्तो एउटा सिस्टम के हुन सक्छ भनेर आज धेरैजनाले खोजिरहनु भएको छ। तर अब हामीले के हो भने हाम्रो काम यति मात्रै हो, आज जसले इम्युनिटी सिस्टमलाई पावरफुल बनाउनु पर्छ भन्ने कुरा बुझ्नु भएको छ र त्यो कुरा अब खानाबाट पोसिबल छैन, त्यो कुरा अब न्युट्रासिटिकल फुड सप्लिमेन्टबाट मात्रै पोसिबल छ भनेर हामीले बुझाउनु र हामीसँग त्यसको सोल्युसन छ भनेर हामीले बुझाउनु एउटा। अर्को भनेको यदि तपाईँ सिस्टम खोजिरहनु भएको छ, भोलिको दिनमा तपाईँको व्यवसायलाई, तपाईँको आज व्यवसायमा भएको तपाईँले फेस गर्नु परेको, तपाईँले बियर गर्नु परेको लसलाई रिकभर गर्न सक्ने र आज तपाईँले जबबाट जब लस हुँदै गर्दाखेरि तपाईँले फेस गरिराख्नु भएको प्रब्लमलाई रिकभर गर्न सक्ने त्यस्तो सिस्टममा काम गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने हामीसँग एउटा सिस्टम छ भनेर हामीले इन्ट्रोड्युस गर्नु मात्रै छ। यसलाई अपर्च्युनिटीको रूपमा लिन सकिन्छ हामीले। हिजोको दिनमा हेर्नुहोस्, हिजोको दिनमा हरेक मान्छेले स्वास्थ्यलाई त्यत्रो धेरै महत्त्वमा राखेको थिएन। अनि हाम्रो बिजनेस के हो? हाम्रो बिजनेस भनेको त बिरामी पूर्वको उपचार हो। हामीसँग भएको जुन प्रोडक्ट छ त्यसले के गर्दैछ, हामीलाई बिरामी पूर्व नै स्वस्थ रहन सक्ने उपाय वे दिँदैछ नि त। भनेपछि आजको दिनमा हेर्नु ल, आजको दिनमा हामीले हिजोको दिनसम्म चाहिँ मान्छे व्यवहारिक रूपमा थिएन, प्र्याक्टिकली रूपमा थिएन, उनीहरूले सैद्धान्तिक रूपमा मात्रै सिकेको थियो कि prevention is better than cure भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा मात्रै सिकेको थियो, हो कि होइन भन्नुहोस् त? प्रिभेन्सन is better than cure भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा मात्रै सिकेको थियो, तर व्यवहारिक रूपमा आज मात्रै एप्लाई भएको देखिन्छ। आज तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ, मास्क लगाएर निस्किनुहुन्छ, म पनि घरबाट बाहिर निस्किँदाखेरि मास्क लगाएर निस्किन्छु। अनि के मलाई कोरोना लागेर म मास्क लगाएर निस्केको हो र? हजुरलाई कोरोना लागेर मास्क लगाएर निस्किनु भएको हो र? नलागोस् भनेर हो नि त। भनेपछि बिरामी नहौ भनेर गरिने भनेको जति पनि एक्टिभिटिज छ त्यसलाई हामी के भन्न सक्छौँ? Prevention is better than cure, होइन र?
भनेपछि हामी त त्यही फर्मुलामा काम गर्दैछौँ भनेपछि हाम्रो लागि एउटा अपर्च्युनिटी हुनसक्छ। र जो जो पुरानो लिडरहरू हुनुहुन्छ उहाँहरूले हिजोको दिनमा थ्री डायमन्डको कन्सेप्टमा काम गर्दै गर्दाखेरि सहज भएको थियो अनि छिटो एचिभमेन्ट भएको थियो भनेर सायद आज सानो आइडीबाट काम गर्दै गर्दाखेरि एचिभमेन्ट अलिकति तपाईँहरूलाई स्लो लाग्न सक्छ, ढिलो लाग्न सक्छ। तर तपाईँहरूले एउटा कुरामा के बिलिभ गर्नुहोस् भने जुन चिज ढिलो बढ्छ, जुन बिरुवा ढिलो बढ्छ, क्रमिक रूपमा बढ्छ, त्यो बिरुवा भनेको चाहिँ के हुन्छ, दिगो हुन्छ है, त्यो बिरुवा दिगो हुन्छ। अब हरेकले ओरेन्जमा त एउटा सपना देखेर हामीले स्टार्टअप गरेकै थियौँ र आज ओरेन्जमा स्टार्ट गर्दै गर्दाखेरि धेरैजनालाई के लागेको हुनसक्छ भने आजको दिनमा यस्तो अवस्था छ होइन, आजको दिनमा यस्तो अवस्था छ, राज्यले पनि हामीलाई अझै पनि कतिवटा कुराहरूलाई फुकाइदिएको छैन, हामीलाई सहज रूपमा गर्नको लागि बाटो बनाइदिएको छैन, अझै पनि केही न केही कुराहरू राखिरहेको छ भन्ने लागिरहेको हुनसक्छ। यदि त्यस्तो तपाईँलाई लागेको छ भने हेर्नुहोस्, तपाईँहरू मेचीदेखि महाकालीसम्मको, महाकालीदेखि मेचीसम्मको एउटा बक्सलाई मात्रै हेरेर आज बिजनेस गर्ने स्टार्टअप गर्नुभएको छ होला। अरू बिजनेसहरू के हो मलाई थाहा छैन, तर ओरेन्ज तपाईँले बियोन्ड the box गर्ने बिजनेस हो, बक्सभन्दा बाहिर। मेची र महाकाली मात्रै यो बिजनेस हाम्रो बिजनेसको लागि एउटा यसको प्लेग्राउन्ड होइन, होइन। यसको हामीले यसलाई अलिकति बक्सभन्दा बाहिर, हामीले अलिकति बाहिर सोच्नु पर्यो। र आज हेर्नुहोस् न, तपाईँहरूसँग एउटा माइन्डसेट के हुनु पर्यो भने आज नेपालमा मल्टिलेभल मार्केटिङलाई त्यो लेभलमा बुझेको छैन, त्यो लेभलमा बुझ्ने एक्सपर्टहरू हाम्रो गभर्मेन्टमा पुगेको छैन। जो व्यक्तिहरू के गर्दैछ आज मल्टिलेभल मार्केटिङको जुन डाइरेक्ट सेलिङको जुन विधेयक बनेको छ, त्यो विधेयकलाई जसरी नरिवललाई होइन, नरिवलले बाँदरले नरिवललाई घुमाइ फिराइ हेर्छ, जब यसलाई खोल्न सक्दैन उसले के गरिदिन्छ, फ्यालिदिन सक्छ होइन। सो त्यस्तै आज घुमाइ फिराइ हेरिरहेको छ र अब यसलाई उनीहरूले बुझ्नको लागि दुइटै मात्रै अप्सन छ, या त यसलाई उहाँहरूले डेप्थमा स्टडी गर्नु पर्यो, उहाँहरूले जो जो त्यो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले डेप्थमा स्टडी गर्नु पर्यो, या त एक्सपर्टको सहयोग लिनु पर्यो। यदि दुइटै कुरा गर्नु भएन भने, दुइटै कुरा गर्नुभयो भने त्यो नरिवललाई उहाँहरूले फ्याँक्नुको विकल्प अरू केही पनि हुँदैन। र हामी लक्की छौँ, हामी आज ओरेन्जको फिल्डमा छौँ। भोलिको दिनमा त्यो नरिवललाई फ्याँक्दै गर्दा पनि हामीले चाहिँ यो बिजनेसमा हामीले देखेका सपनाहरूलाई चाहिँ हामीले के गर्नु पर्दैन, तिलाञ्जली दिनु पर्दैन। किन हाम्रो एउटा नेपाल भनेको त मात्रै एउटा सानो जग्गा हो जहाँबाट हामी के गर्न सक्छौँ, जहाँबाट हामीले विश्वभरि व्यापार गर्नको लागि हामी हाम्रा सहयोगी साथीभाइहरू जसले अवसर खोजिनु भएको छ उहाँहरूलाई चाहिँ हामी आबद्ध गराउन सक्छौँ। हामीले नेपालभित्रको बजारलाई मात्रै हेरेर गरेको होइन यो ओरेन्ज, नेपालभित्रको बजारलाई मात्रै हेरेर गरेको होइन। हेर्नुहोस्, किन नेपालमा कति नै पपुलेसन छ र, कति नै पपुलेसन छ र नेपालभन्दा बाहिर निस्केर हेर्नु पर्यो हामीले। र यसको मतलब नेपाललाई प्रायोरिटीमा नराख्ने भन्ने कुरा होइन। डेफिनेटली हामीसँग कस्तो छ भने हामीले फर्स्ट प्रायोरिटी त नेपालकै दाजुभाइलाई दिनु जरुरी छ, जसले आज अवसर खोजिरहनु भएको छ। नेपालकै हामीले पेसेन्टलाई दिनु जरुरी छ, जसले आज न्युट्रिसनको अभावले गर्दाखेरि आज उहाँहरूले डिजिज फेस गरिरहनु भएको छ। सब उहाँहरूलाई नै ज्यादा प्रायोरिटीमा राख्नु जरुरी छ। तर पनि हामीले बियोन्ड the box, बक्सभन्दा बाहिर हाम्रो दिमागलाई लानु पनि जरुरी छ। र जो जो नयाँ हुनुहुन्छ, सायद आज कतिजनाले सहज परिस्थिति बन्छ भनेर होइन, नेपालमा सहज परिस्थिति बन्यो भनेर स्टार्टअप गर्नुभएको हुनसक्छ। हेर्नुहोस्, सहज परिस्थिति पक्कै पनि बनेको, सहज परिस्थिति बनेको हो, तर कुनै पनि ठाउँमा यो नयाँ सिस्टम आउनलाई, नयाँ सिस्टमलाई 100% इम्प्लिमेन्ट हुनको लागि केही टाइम लाग्न सक्छ। आज कुनै पनि देशमा हेर्न सक्नुहुन्छ, एडभान्स कन्ट्रीमा पनि हेर्न सक्नुहुन्छ, मल्टिलेभल मार्केटिङलाई एकैचोटि पब्लिकले पचाएको थिएन, डाइजेस्ट गरेको थिएन, गभर्मेन्टले डाइजेस्ट गरेको होइन। It takes time. कहीँ पनि हेर्न सक्नुहुन्छ। र इनिसियल फेजमा हामी गर्व के मानेमा गर्न सक्छौँ भने आज म डाइरेक्ट सेलिङको हामी पहिलो जेनेरेसन हो। र भोलिको दिनमा के हो, यदि हामी यो फिल्डबाट हामीले सक्सेस हासिल गऱ्यौँ भने हामीले सफलता हासिल गऱ्यौँ आजको सङ्घर्षबाट, भोलि यदि हामी सफलता हासिल गऱ्यौँ भने पक्कै पनि हामी डाइरेक्ट सेलिङको इतिहासमा, नेपालको डाइरेक्ट सेलिङको इतिहासको एउटा के भनौँ सुन्दर नाम बन्न सक्छौँ। र त्यसको लागि के हुनसक्छ, हामीले पनि त मेहनत त गर्नै पर्छ पक्कै पनि। र यहाँ कति पनि विचलित हुनुपर्ने अवस्था छैन। आजको दिनमा हेर्नुहोस् न, हिजोको दिनमा हामी जो जो लिडरहरू हुनुहुन्छ हिजोको दिनमा काम गर्दै हुनुहुन्थ्यो लकडाउनभन्दा अगाडिको पिरियडमा, उहाँ त्यतिखेर हामी के गर्दै थियौँ, 100% नै हामी फिजिकल्ली काम गर्दै थियौँ, 100% हामी अफलाइन काम गर्दै थियौँ। त्यतिखेर हामीले अनलाइन डिजिटल्ली हामी गइरहेको थिएनौँ। र आज हेर्नुहुन्छ भने आज 80% डिजिटल्ली हामी अगाडि बढ्नु जरुरी छ र 20% मात्रै फिजिकल्ली। किनभने यो अवस्था कहिलेसम्म रहन्छ, यो पेन्डामिकको सिचुएसन कहिलेसम्म रहन्छ भन्ने हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, कसैले पनि भन्न सक्ने अवस्था छैन। भनेपछि अब तपाईँ लकडाउन खुलेर तपाईँ बिजनेस गरेर गर्छु भनेर बस्नुहुन्छ भने कहिलेसम्म बस्ने त? तपाईँ तपाईँको सपनालाई पुरा गर्नको लागि कहिलेसम्म बस्न सक्नुहुन्छ? अनि सम्झनुहोस्, आज तपाईँले गर्नुपर्ने एक्टिभिटिज, तपाईँले गर्नुपर्ने, तपाईँले आज रोल निभाउनु भएन भने भोलिको दिनमा तपाईँले देखेको सपना पुरा हुन्छ भन्ने छैन। र यो समयलाई तपाईँले हेर्नुहोस्, प्रब्लम होइन, यसलाई अवसरको रूपमा लिनु पर्यो। कसरी अवसर बन्न सक्छ, कसरी अवसर बन्न सक्छ भने हिजोको दिनमा हरेक मान्छेलाई ओरेन्जको प्रोडक्ट चाहिएको थिएन, तर आज हरेक मान्छेलाई ओरेन्जको प्रोडक्ट चाहिएको छ। अबको दिनमा इम्युनिटी सिस्टमलाई बुस्टअप गर्नुको अर्को विकल्प छैन मान्छे स्वस्थ रहनको लागि। अनि इम्युनिटी सिस्टमलाई बुस्टअप गर्नको लागि सबैभन्दा बेस्ट फर्मुला केले बोकेको छ? वेलनेसको बेस्ट फर्मुला केले बोकेको छ? ओरेन्जले बोकेको छ। भनेपछि ओरेन्जको प्रोडक्ट त हर कोहीलाई चाहिएको हो नि त, हो कि होइन? भन्नुहोस् त। यसरी फिल गर्नु पर्यो, हामीले फिल गर्नु पर्यो। र ओरेन्जको सिस्टम हेर्नुहोस् न, हिजोको दिनमा त्यो अवस्थामा पनि आज एचिभरहरू हामीसँग प्रशस्त हुनुहुन्छ, सयौँजना एचिभरहरू हुनुहुन्छ। हिजोको त्यो अवस्थामा त एचिभर हुनुहुन्थ्यो भने अब आजको दिनमा, हिजोको दिनमा साँच्चै भन्ने भने मल्टिलेभल मार्केटिङ भन्ने बित्तिकै, डाइरेक्ट सेलिङ भन्ने बित्तिकै मान्छेहरू आत्तिने अवस्था थियो, सिस्टमको बिलिभ गर्नुहुन्न थियो धेरैजना मान्छेहरूले। र जसले बिलिभ गर्नुहुन्न थियो, जसले 1-1.5 लाखको 2 लाखको स्यालेरी खाइरहनु भएको थियो, जसले बिलिभ गर्नुहुन्थ्यो, आज उहाँहरू जबलेस हुनुभएको छ र उहाँहरू सिस्टमलाई खोजी गरिरहनु भएको छ। र उहाँहरूलाई पनि हामीले सिस्टम दिन सक्यौँ भने सायद आज हिजोको दिनमा जसले प्रगति गर्नुभएको छ, एउटा टाइम पिरियड लगाएर हामीले एउटा जुन प्रगति गरेको छौँ, जुन एउटा एचिभमेन्ट गरेको छौँ, त्यो एचिभमेन्ट गर्नको लागि तपाईँहरूलाई त्यति लामो समय लाग्छ जस्तो लाग्दैन। तपाईँलाई मात्रै होइन, तपाईँ हामीलाई लाग्दैन। तर के हो भने तपाईँले तपाईँको रेस्पोन्सिबिलिटी निभाउनै पर्ने हुन्छ। सबैले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी निभाउनै पर्ने हुन्छ। सो हामीले यो समयमा कसरी जान सकिन्छ, वे खोज्ने हो, हैन? जसले चाहना राख्छ उसले वे भेटिरहेको छ आज, जसले चाहना राखेको छैन उसले वे भेटिरहेको छैन होला, हैन? आज हेर्नुहोस् न, आज एचिभरहरू निस्किरहनु भएको छ। यो अवस्थामा पनि एचिभर निस्किरहनु भएको छ। मेरै टिमभित्र पनि एकदमै एचिभरहरू निस्किरहनु भएको छ। हरेक साइकलमा जोइनिङहरू भइरहेको छ, हरेक साइकलमा एचिभरहरू निस्किरहनु भएको छ। भने मेरो टिममा मात्रै होइन, हरेक टिममा निस्किरहनु भएको छ। भनेपछि जो चाहना राख्छ, भनेपछि चाहना राख्ने व्यक्तिलाई त परिस्थितिले रोक्दैन रहेछ। तर परिस्थिति चाहना राख्ने मान्छेको लागि आज परिस्थिति प्रतिकूल होइन, अनुकूल छ। जसले चाहना राखेको छैन उसको लागि प्रतिकूल हुन सक्छ यो अवस्था। अनि सम्झिनुहोस्, सहजताभित्र कहिले पनि सफलता भेट्न सकिँदैन। यदि सहजता तपाईँ पर्खेर बस्नुहुन्छ भने सम्झनुहोस्, तपाईँको भागमा सफलता कहिले पनि छैन। यो फिल्डमा मात्रै होइन, कुनै पनि फिल्डमा। र सहजताभित्र सफलता खोज्ने कोसिस नगरौँ। असहजताभित्र के छ? सफलता छ। त्यो असहजताभित्र सफलता खोज्ने कोसिस गरौँ। यसको लागि एकदमै सिम्पल छ, यसको लागि एकदमै सिम्पल छ। तपाईँहरू सबैजना सफल बन्न चाहनुहुन्छ यो बिजनेसमा? सबैजना सफल बन्न चाहनुहुन्छ? सबैजना? म तपाईँहरूलाई के टिप्स दिन सक्छु? एज अ सक्सेसफुल पर्सनको नाताले होइन, एटलिस्ट सक्सेसको वेमा अगाडि बढ्दै गरेको लिडरको नाताले तपाईँहरूलाई म केही वे दिन सक्छु, केही टिप्स दिन सक्छु। तपाईँको लिनको लागि रेडी हुनुहुन्छ? ओके, हामीले जम्मा जम्मी चारवटा अल्फाबेटमा काम गर्नु जरुरी छ। जान्न चाहनुहुन्छ चारवटा अल्फाबेट? ए, हामीले पहिलोचोटि इङ्ग्लिसको अक्षर कुन अक्षर अल्फाबेट कुन अल्फाबेट चिनेको थियौँ हामीले? ए हो, ए चिनेको हो नि त। ए फर के हुन्छ? हामीले पढेको के हो? A for apple. मलाई लाग्छ धेरैले एप्पल नै पढेको, मैले पनि एप्पल पढेको, तपाईँहरूले पनि एप्पल पढेको। तर तपाईँले यो बिजनेसमा A for apple, A for apple भनेर भएन यो बिजनेसमा। ए फर हामीले जान्नु, हामीले एलाई एज अ एटिच्युडको रूपमा लिनु पर्यो। हामीले पढ्दै गर्दा चाहिँ, आज पनि बच्चाहरूले पढ्दै गर्दा, हिजोको दिनमा हामीले पढ्दै गर्दा के पढ्यौँ भने ए फर एप्पलै पढ्यौँ, ए फर एप्पलै पढ्यौँ। त्यही भएर हाम्रो जीवन हामीले सोचे जस्तो भएन। र ए फर यो बिजनेसमा यदि सफल बन्न चाहनुहुन्छ भने तपाईँले एलाई, ए को फुल फर्म हामीले एटिच्युड, एटिच्युड भनेको के हो? प्रवृत्ति भन्छ होइन, मनोवृत्ति। नेपालीमा जाने भने मनोवृत्ति भन्छ, मनोवृत्ति भन्छ। र एटिच्युड हामीलाई थाहा छ, कुनै पनि फिल्डमा हामीसँग के हुनुपर्छ, एटिच्युड राम्रो भयो भने मात्रै सरी, म थोरै डिस्टर्ब भएँ, मलाई यहाँ वाट्सएप कल आएको थियो। एटिच्युड भनेको के हो? मनोवृत्ति होइन, हामी प्रवृत्ति भन्छौँ नि। र यहाँ चाहिँ हामीसँग तिनवटा एटिट्युड हुनु जरुरी छ, तिनवटा, जस्ट तिनवटा, मात्र तिनवटा। त्यसलाई चारवटा पनि भन्न सकिन्छ, चारवटा पनि भन्न सकिन्छ, तर तिनवटा, मोस्टली तिनवटा भन्न चाहन्छु म त। किनभने त्यो एउटा एटिच्युड जुन कुरा मैले यहाँ हाइड गर्न खोजिरहेको छु, तपाईँहरूबाट लुकाउन खोजिरहेको छु, तपाईँहरूलाई सेयर गर्न खोजिरहेको छुइनँ, त्यो एटिच्युड भनेको चाहिँ हर कोहीमा हुन्छ। आज ओरेन्ज गर्ने हर कोहीमा हुन्छ, ओरेन्ज स्टार्टअप गर्ने हर कोहीमा हुन्छ। त्यो भनेको विनिङ एटिच्युड हर कोहीमा हुन्छ, किनभने हार्नको लागि हामी कसैले पनि गरेको होइन, जित्नको लागि गरेको हो कि होइन भन्नुहोस् त। सो फर्स्ट भनेको चाहिँ हामीसँग लर्निङ एटिच्युड हुनु पर्यो। प्रायः धेरै लिडरहरूमा नहुने भनेको चाहिँ लर्निङ एटिच्युड हो। जसले ओरेन्ज स्टार्टअप गर्नुहुन्छ उहाँहरूमा सुरुमा एउटा आफ्नो एउटा फिल्डबाट आउनुभएको हुन्छ, अनि त्यो फिल्डमा म एक्सपर्ट भएको त्यो एटिच्युड त्यही बोकेर आउनुहुन्छ र उहाँहरूले कहिले पनि यहाँ सिक्न खोज्नुहुन्न, धेरैजनाले सिक्न खोज्नुहुन्न। लर्निङ एटिच्युड हुनैपर्छ, हामी जिरो हुनैपर्छ। चाहे तपाईँ एउटा कुनै पनि फिल्डमा 40औँ वर्ष या 20औँ वर्ष तपाईँले बिताउनु भएको किन नहोस्, त्यो फिल्डको लागि तपाईँ एक्सपर्ट हुनुहुन्थ्यो होला, तर यो फिल्डको लागि होइन। अनि कतिजना के भन्नुहुन्छ भने, कतिजना यहाँ मल्टिलेभल मार्केटिङ नै गरेर पनि आबद्ध, यहाँ यो फिल्डमा जस्तै यो कम्पनीमा आज आबद्ध हुनुभएको कतिजना लिडरहरू हुन सक्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने हिजो त्यो कम्पनीमा त म म्यानेजर थिएँ नि, हिजो कम्पनीमा त्यो एउटा पोस्टमा थिएँ नि, म मार्केट पोजिसनमा थिएँ नि, आज मैले किन सिक्नु पर्छ र भनेर भन्नुहुन्छ। सो हिजो तपाईँ के हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्थ्यो, आज तपाईँ यहाँ के हुनुहुन्छ, एज ए स्टार्टर हुनुहुन्छ। सो हामीसँग के हुनु पर्यो, लर्निङ एटिट्युड हुनैपर्छ। अर्को हामीसँग पोजिटिभ एटिट्युड हुनै पर्यो। हरेक टाइममा, इच एन्ड एभ्री टाइममा, इच एन्ड एभ्री सिचुएसनमा हामी पोजिटिभ हुन सक्नु पर्यो। हरेक चिजलाई हामीले पोजिटिभली लिन सक्नु पर्यो। प्रायः लिडरहरूमा यो कुरा हुँदैन। पहिले हामी नेगेटिभ हेर्छौँ एन्ड then only मात्रै अनि मात्रै हामी पोजिटिभ हेर्छौँ। सो हामीसँग चाहिँ हुनै पर्ने भनेको चाहिँ जस्तो सुकै सिचुएसन होस्, जस्तो सुकै तपाईँसँग भएको इभेन्ट्स होस्, त्यसलाई हामी पोजिटिभली लिनुपर्ने हुन्छ। इच एन्ड एभ्री कुरालाई पोजिटिभ एटिट्युड हुनैपर्छ। अर्को कुरा भनेको नेभर गिभ अप एटिट्युड। यहाँ गिभ अप, तपाईँले आज तपाईँ जति पनि यहाँ लिडरहरू हुनुहुन्छ, आज तपाईँले ओरेन्जलाई चिनेको मान्छे, तपाईँले बिजनेस छोडेको मान्छे धेरै भेट्नुहुन्छ फिल्डमा जाँदै गर्दाखेरि। बिजनेसलाई कन्टिन्यू गर्दै गरेको होइन र बिजनेसबाट सफलता हासिल गरेको होइन।
बिजनेसबाट सफलता हासिल गरेको होइन, मैले त 1 वर्ष गरेको नि ओरियन्स काम दिँदैन, मैले 2 वर्ष 2 महिना गरेको नि ओरियन्स काम दिँदैन, मैले 3 महिना गरेको नि ओरियन्स काम दिँदैन, गर्न सकिँदैन भन्ने मान्छेहरू ज्यादा भेट्नुहुन्छ। तपाईँ भेट्दै हुनुहुन्छ? भेट्दै हुनुहुन्छ? कङ्ग्रेचुलेसन, भेट्नुहुन्छ। भेट्नु भएको छैन भने फेरि भेट्नुहुन्छ। तपाईँले प्रगति गर्ने, यो फिल्डको बारेमा राम्रो भन्ने मान्छे भन्दा पनि मैले त गरेको ओरियन्स भन्नुहुन्छ, अनि गरेर पनि नहुँदो रहेछ नि भन्ने लिडरहरू चाहिँ धेरैजना हुनुहुन्छ होला यहाँ सायद, होइन? र यहाँ दुईटा फेज आउँछ, हेर्नुहोस्, दुईटा फेज आउँछ। कतिखेर लिडरले छोड्छ ओरियन्सलाई, यो बिजनेसमा आफूले देखेको सपनालाई कतिखेर त्याग्छ उसले? दुईटा फेज आउँछ। जब उसले बिजनेसलाई स्टार्टअप गर्ने गर्दाखेरि, जब उसले अपलाइनबाट अब तपाईँले प्रोस्पेक्टिङ स्टार्टअप गर्नुहोस् है भनेर भन्दा गर्दा 100 तपाईँले सर यहाँ 100 जना भन्दा ज्यादा पार्टिसिपेट हुँदैन भनेर भन्दै हुनुहुन्छ, सायद 100को लिमिट होला सर, जसले यहाँ टाइप गर्दै हुनुहुन्छ सायद 100को लिमिट होला, यो आइडी 100 भन्दा माथि हुँदैन। र यहाँ दुईटा फेजमा मान्छेले छोड्छ बिजनेस। आजसम्म सोध्नुहोस् उसलाई, उसलाई सोध्नुहोस् कहिले किन छोडेको भनेर सोध्नुहोस्, दुईटा फेजमा छोड्छ उसले। उसले जब प्रोस्पेक्टिङ स्टार्ट गर्छ, त्यस पछाडि उसले के गर्छ, रिजेक्सन पाउँछ। उसले नेम लिस्ट बनाएर जति पनि काम गरेको हुन्छ, भन्दै जाँदाखेरि के हुन्छ, रिजेक्सन पाउँछ। उसले जसलाई सोचेको छ उसले नो भनिदिन्छ। कतिले डाइरेक्ट रिजेक्सन गर्छ भने कतिले इन्डाइरेक्ट गर्छ। इन्डाइरेक्ट रिजेक्सन भनेको कस्तो हो? अहिले तपाईँ गर्दै गर्नुहोस् न, पछि म सोचौँला, होइन? अहिले तपाईँ गर्दै गर्नुहोस् न, पछि म सोचौँला। अहिले तिमी गर्दै गर न, म पछि सोचौँला, ठिक छ, पछि म गर्छु नि ल। धेरै तपाईँसँग सर्ट त्यही टाइममा, त्यही टाइम पिरियडमा तपाईँसँग भाग्नको लागि, तपाईँसँग बस्नको लागि उसले जे पनि भन्न सक्छ, होइन? दुईटा, एउटा रिजेक्सन हुन्छ अनि एन्ड then तपाईँले त्यसलाई ओभरकम गर्नुभयो भने कति लिडरले त्यही फेसमा छोडिदिन्छ, नहुने रहेछ। उसले 10जना लिस्ट बनाएको हुन्छ, 10जनालाई भन्छ, 10जनाले नो भन्दै गर्दाखेरि उसले छोडिदिन्छ, 11लाई भन्ने हिम्मतै गर्दैन। 20जनाको लिस्ट बनाएको हुन्छ, 20जनालाई भन्छ, 20जनाले नो भन्छ, होइन? 20जनाले नो भन्दै गर्दाखेरि के हुन्छ, उसले 21औँलाई भन्ने हिम्मतै गर्दैन, उसले छोडिदिन्छ, गिभ अप गरिदिन्छ। किनभने यहाँ दुईटा फेज हुन्छ यहाँ बिजनेसमा पनि, होइन? दुईटा भनेको एउटा इजी टु क्विट सुरु सुरुमा। आज तपाईँहरू जो जो नयाँ हुनुहुन्छ, तपाईँहरूलाई फिल्डमा गएर गर्दै गर्दा, साथीहरूलाई भन्दै गर्दा, आफ्नो आफन्तलाई भन्दै गर्दा, तपाईँको नेम लिस्टभित्र तपाईँले काम गर्दै गर्दाखेरि धेरै मान्छेले नो भनिसकेको होला। यो टाइममा इजी टु क्विट, तपाईँलाई छोड्न सजिलो छ। Easy to quit then continue, continue गर्न भन्दा छोड्न पक्कै पनि सजिलो छ, हो कि भन्नुहोस् त? छोड्न सजिलो छ। अब तपाईँले जब रिजेक्सनको एउटा त्यो फेजलाई तपाईँ पार गर्नुहुन्छ, ओभरकम गर्नुहुन्छ, त्यस पछाडि अर्को फेज आउन सक्छ। तपाईँले भने जसरी टिम मुभ नहुन सक्छ, मुभमेन्ट नहुन सक्छ, टिमको मुभमेन्ट नहुन सक्छ, तपाईँको ऱ्याङ्क भने जसरी ग्रोथ नहुन सक्छ, तपाईँको इन्कम भने जसरी नआउन सक्छ, नबन्न सक्छ। त्यो बेलामा तपाईँलाई के हुन्छ भने फ्रस्ट्रेसन आउन सक्छ, बिजनेससँग गरिरहेको कामसँग फ्रस्ट्रेसन आउन सक्छ। त्यो बेलामा पनि म्याक्सिमम लिडरहरूले गिभ अप गर्छ। र जब त्यो दुईटा कन्डिसनलाई तपाईँ पार गर्नुहुन्छ, जब तपाईँ त्यो दुईटा कन्डिसनलाई पार गर्नुहुन्छ, तपाईँसँग त्यो टाइम पिरियड आउँछ, easy to continue than quit. Continue गर्न सजिलो छ छोड्न भन्दा। अब आज हामीलाई छोड्न भन्दा कन्टिन्यू गर्न सजिलो छ। आज जो जो तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, सायद तपाईँहरूलाई छोड्न सजिलो होला गर्न भन्दा। र यो दुईटा कुरालाई हेर्नुहोस्, तपाईँहरू जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले त्यो माइन्डसेटमा राख्नु होला। दुईटा चिज आउँछ तपाईँको यो बिजनेसमा, हर कोहीले फेस गर्छ। हिजोको लिडरहरूले पनि फेस गर्नुभयो, आजको लिडरहरूले पनि फेस गर्नुहुन्छ र भोलि आउने लिडरहरूले पनि फेस गर्नुहुन्छ, हर कोहीले फेस गर्नुहुन्छ। एउटा रिजेक्सनलाई फेस गर्नुहुन्छ, अर्को फ्रस्ट्रेसनलाई फेस गर्नुहुन्छ। अनि आज सफल भएको त्यही व्यक्ति छ, यो फिल्डमा सफल भएको त्यही व्यक्ति छ जसले यो दुईटा फेजलाई ओभरकम गर्न सक्छ। असफल भएको व्यक्ति अनि गिभ अप गरेको व्यक्ति, मैले ओरेन्ज गरेको नि 2 महिना गरेको, 6 महिना गरेको, 1 वर्ष गरेको भन्ने व्यक्ति कुनै न कुनै यो कन्डिसनमा के गरिदियो, उसले गिभ अप गरिदियो। र तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँ सफल बन्न चाहनुहुन्छ भने यो दुईटा फेजलाई तपाईँले के गर्नुपर्छ? ओभरकम गर्नुपर्छ। यदि तपाईँ असफल बन्न चाहनुहुन्छ भने, हैन, असफल बन्न चाहनुहुन्छ भने तपाईँले सायद यो दुईटा फेजमा काहीँ न काहीँ छोड्नुहुन्छ। किनभने अघि मैले भनिसकेको छु, easy to quit than continue, हैन? छोड्न सजिलो छ कि, छोड्न सजिलो छ, गर्न भन्दा नगर्न सजिलो छ नि त। अनि अघि नै मैले तपाईँलाई भनिसकेको छु, अर्को कुरा पनि भनिसकेको छु, सहजताभित्र सफलता खोज्ने कोसिस नगर्नुहोस्। यदि सहजताभित्र तपाईँले सफलता खोज्नुभयो भने तपाईँ गलत गलत काम गर्दै हुनुहुन्छ। र हेर्नुहोस्, ए फर एटिच्युड, यदि हामीले के गर्नु पर्यो, तिनवटा एटिच्युड हामीसँग हुनै पर्यो, लर्निङ एटिच्युड, पोजिटिभ एटिच्युड र नेभर गिभ अप एटिच्युड। र बी फर, म थोरै अलिकति रफ्तारमा जान चाहेँ, बी फर के हो? बी फर के पढ्थ्यौँ हामी? बी फर बल पढेको हो, भकुन्डो, होइन? पढेको त त्यही हो नि त। तर यहाँ बी फर बिलिभ your self, आफूले आफूलाई विश्वास गर्नु पर्यो। तपाईँले तपाईँलाई विश्वास गर्न सक्नु पर्यो, म गर्न सक्छु, उसले गर्न सक्छ भने म किन गर्न सक्दिनँ? उसले गर्न सक्दैन त्यही भएर म गर्न सक्दिनँ होइन क्या, उसले गर्न सक्छ भने म किन गर्न सक्दिनँ? होइन? हार्ने मान्छेसँग तपाईँ कम्पेरिजन आफूले आफूलाई नगर्नुहोस्, जित्ने मान्छेसँग कम्पेरिजन गर्नुहोस्। जित्ने मान्छे जस्तो बन्न खोज्नुहोस्, हार्ने मान्छे जस्तो बन्न नखोज्नुहोस्। जित्ने मान्छेलाई फलो गर्नुहोस्, हार्ने मान्छेलाई फलो नगर्नुहोस्। सो बिलिभ your self. धेरैजनाले बिलिभ गरेको हुँदैन, आफूले आफूलाई बिलिभ गरेको हुँदैन, म गर्न सक्छु भन्ने कुरा। जसले आफूले आफूलाई विश्वास गर्दैन त्यो मान्छे कुनै पनि परिस्थितिमा टुट्छ, कुनै पनि परिस्थितिमा टुट्न सक्छ। उसलाई केले फरक पार्न सक्छ? जसले आफूले आफूलाई बिलिभ गर्दैन उसलाई इन्भाइरोमेन्टले फरक पार्न सक्छ, उसलाई फ्यामिलीले फरक पार्न सक्छ, उसलाई सिचुएसनले फरक पार्न सक्छ, उसलाई फ्रेन्ड सर्कलले फरक पार्न सक्छ, जे केही पनि हुन सक्छ क्या उसलाई फरक पार्ने। र हामीले के गर्नु पर्यो, तपाईँ आफूले आफूलाई बिलिभ गर्नुहोस्। हेर्नुहोस्, धेरै मान्छेले गर्दैन आफूले आफूलाई बिलिभ। र अर्को सी, सी फर हामीले के पढेको थियौँ? क्याट हो, हो कि होइन? भन्नुहोस् त, सी फर क्याट नै पढेको हो नि त। सी फर क्याट होइन, यहाँ तपाईँसँग के हुनु जरुरी छ? तपाईँसँग कमिटमेन्ट हुनु जरुरी छ। तपाईँ कमिटेड हुनु पर्यो तपाईँले गर्दै गरेको कामप्रति, तपाईँले गर्दै गरेको कामप्रति, तपाईँको सपनाप्रति तपाईँ के हुनु पर्यो? कमिटेड हुनु पर्यो। के भन्छ यसलाई? सङ्कल्पित हुनु पर्यो। धेरैजनाहरू हुन सक्दैन। सङ्कल्पित भनेको चाहिँ एकचोटि गर्दै गर्दा भएन, अर्कोचोटि पनि गर्छौँ, अर्कोचोटि गर्दै गर्दा भएन, अर्कोचोटि पनि गर्छौँ, अर्कोचोटि गर्दा गर्दा भएन, अर्कोचोटि पनि गर्छौँ। सयौँचोटि तपाईँ त्यही चिजलाई गर्नको लागि तपाईँ के हुन, तपाईँ टायर्ड फिल गर्नुहुन्न, तपाईँ इरिटेट फिल गर्नुहुन्न। त्यो चाहिँ सङ्कल्पित। तपाईँले आज गर्दै गरेको कामसँग तपाईँ त्यसरी सङ्कल्पित हुनुहुन्छ? यदि हुनुहुन्न भने बन्नुहोस्। र भनाइ नै छ नि, होइन, तिमी त्यही काम गर जुन जुन काममा तिम्रो मन लाग्छ, होइन? या त तिमीसँग दुइटै अप्सन छ, या त्यही काम गर जुन काममा तिमीलाई मन लाग्छ, या त गर्दै गरेको काममै मन लगाऊ, हो कि होइन भन्नुहोस् त? दुइटै त अप्सन छ हामीसँग।
भनेपछि हेर्नुहोस् न, हामी बाई चान्स त स्टार्ट गरेकै हो। यहाँ कति पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, म पनि छु, यहाँ कति पनि छौँ होइन, जुनसुकै फिल्डबाट आएको हौँ। हामीले कहिले पनि मल्टिलेभल मार्केटिङ गर्छौँ, डाइरेक्ट सेलिङ गर्छु या ओरेन्ज गर्छु भनेर जिन्दगीमा सोचेको पनि थिएन। हामी त यहाँ बाई चान्स आइपुगेको हो नि त, हो कि होइन भन्नु त? अनि बाई चान्सलाई हामीले बाई चोइस बनाउन सक्नु पर्यो, बाई चान्सलाई बाई चोइस बनाउन सक्नु पर्यो। तपाईँले बाई चान्सलाई बाई चोइस बनाएर हेर्नुहोस्, तपाईँ कमिटेड बन्न सक्नुहुन्छ। तर बाई चान्सलाई तपाईँ बाई चान्सै रहन दिनुभयो भने सायद तपाईँ कमिटेड बन्न सक्नुहुन्न। अनि कमिटेड हुनु जरुरी छ। तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि कमिटेड हुनु जरुरी छ। अर्को डी फर के पढेको थियो हामीले? सर्टकटमा लैजान चाहेँ। डी फर डग पढेको नि, डी फर डग पनि पढेको, कतिले डल पनि पढ्नुभयो होला होइन? D for dog, D for doll त पढिन्छ नि। र यहाँ डी फर चाहिँ तपाईँको ड्रिम। एउटा कुरामा विश्वास गर्छु, आज तपाईँहरू जति पनि हुनुहुन्छ यहाँ, तपाईँहरू जति पनि हुनुहुन्छ सबैजनासँग सपना छ। किनभने सपना नभएको मान्छेले ओरेन्ज स्टार्टै गर्दैन, सपना नभएको मान्छेले डाइरेक्ट सेलिङ स्टार्टै गर्दैन, ओरेन्ज स्टार्टै गर्दैन। भनेपछि सपना त छ, तर सपना कतिको इम्पोर्टेन्ट छ तपाईँको लागि? तपाईँसँग भएको सपना तपाईँको लागि कतिको इम्पोर्टेन्ट छ? सपना त हुन्छ, तर सबैलाई आफ्नो सपना इम्पोर्टेन्ट हुँदैन। अनि सफल त्यही बन्छ, सफल त्यही बन्छ, उसको सपना त्यही लिडरको मात्रै सपना पुरा हुन्छ ओरेन्जबाट, जो मान्छेको सपना इम्पोर्टेन्ट छ। अनि D for dream and desire. Desire भनेको के हो? कुनै पनि चिजलाई तपाईँ जसरी पनि पाउने चाहना, सामान्य चाहनाको मात्रै कुरा नगरौँ, यहाँ जसरी पनि पाउने चाहना, विस मात्र होइन क्या, डिजायर। यो चारवटा अल्फाबेटमा हामीले काम गर्यौँ भने तपाईँले देखेको सपना पुरा गर्न, ओरेन्जबाट तपाईँले देखेको सपना पुरा गर्नको लागि कसैले पनि रोक्न सक्दैन, कुनै व्यक्तिले रोक्न सक्दैन, कुनै परिस्थितिले रोक्न सक्दैन। आज कोरोना आयो नि, भोलिको दिनमा डरोना आए पनि के रोक्नेवाला छैन, होइन? तपाईँको पुरा फ्यामिली तपाईँभन्दा अर्को साइडमा भए पनि तपाईँलाई त्यो उहाँहरूले रोक्न सक्नुहुनेवाला छैन। तपाईँको सोसाइटी तपाईँभन्दा अलग अर्को साइडमा भए पनि तपाईँलाई रोक्न सक्नुहुनेवाला छैन। तर यदि हामीले यो चारवटा अल्फाबेटमा काम गरेनौँ भने, चारवटा अल्फाबेटमा काम गरेन भने हामीलाई ओरेन्जबाट हामीले सफल हुने हाम्रो लागि के बन्न सक्छ? कल्पना मात्रै बन्न सक्छ। अनि तपाईँको सपना पुरा हुने कल्पना मात्रै हो रहोस् भन्ने चाहनुहुन्छ कि पुरा होस् भन्ने चाहनुहुन्छ, त्यो डिपेन्ड अन you, तपाईँमा डिपेन्ड गर्ने कुरा हो, होइन र? तपाईँको सपना तपाईँलाई के हुनुपर्छ? इम्पोर्टेन्ट हुनु पर्यो। तपाईँको सपना मेरो लागि इम्पोर्टेन्ट होइन, तपाईँको सपना तपाईँलाई इम्पोर्टेन्ट हुनु पर्यो। मेरो सपना तपाईँको लागि इम्पोर्टेन्ट भएर के काम र? काम छ र? र प्राय हेर्नुहोस्, यो चारवटा अल्फाबेटमा काम गर्नुभयो भने हर कसैले पनि रोक्न सक्दैन। तर चारवटा अल्फाबेट मध्ये कुनै पनि अल्फाबेटमा तपाईँ चुक्नुभयो भने, कुनै पनि अल्फाबेटमा तपाईँ चुक्नुभयो भने सायद म भन्दिनँ कि 100% म ग्यारेन्टी गर्दिनँ, तर पनि तपाईँले चाहेको सपना पुरा गर्न सक्ने सम्भावना हुँदैन यो ओरेन्जबाट है। र wish you all the best. तपाईँले यो चारवटा अल्फाबेटमा काम गर्नुहोला र यसलाई तपाईँले तपाईँको प्र्याक्टिकल, तपाईँको लाइफमा, तपाईँको बिजनेसमा एप्लाई गर्नुहोला। सिक्नु ठुलो कुरा होइन, हेर्नुहोस्, सिकेको कुरालाई एप्लाई गर्नु ठुलो कुरा हो। किनभने सिक्दै गर्दाखेरि हामीसँग भएको नलेजले रिजल्टमा प्रभाव पार्दैन, रिजल्टले रिजल्टमा केही पनि यसले फरक पार्नेवाला छैन, तर हामीले यदि त्यसलाई एप्लाई गर्यो भने चाहिँ त्यसले हामीलाई रिजल्टमा फरक पार्न सक्छ। र अर्को कुरा, केही कुराहरू हामीले गर्नु हुँदैन यो बिजनेसमा। अब किन मैले तपाईँलाई गर्नुपर्ने कुरा पनि बताउँदैछु, गर्नुहुने नहुने कुरा पनि बताउँदैछु भने तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ, तपाईँले पोइजन पनि खाँदै हुनुहुन्छ अनि मेडिसिन पनि खाँदै हुनुहुन्छ, तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ? तपाईँलाई मैले गर्नुपर्ने कुरा त भन्दैछु भनेपछि मेरो के दायित्व बन्छ भने तपाईँलाई नगर्नुपर्ने कुराहरू पनि भन्नु तपाईँलाई मेरो दायित्व बन्छ। नगर्नुपर्ने कुराहरू पनि तपाईँलाई सेयर गर्नु मेरो दायित्व बन्छ। सो तपाईँ जान्न चाहनुहुन्छ तपाईँ के के गर्नु हुँदैन यो बिजनेसमा? फ्यु पोइन्ट्स, केही पोइन्ट्स मात्रै जान्न चाहनुहुन्छ? हाम्रो दिपेश तामाङ सरलाई मैले देखिरहेको छु स्क्रिनमा। दिपेश सर जान्न चाहनुहुन्छ? ओके, स्टप मेकिङ एक्सक्युजेस। बहानाबाजी छोड्नु पर्यो। कसको लागि? तपाईँको अपलाइनको लागि होइन, ओरियन्सको फाउन्डरको लागि होइन, मेरो लागि पनि होइन। कसको लागि? तपाईँको सपनाको लागि। तपाईँको सपनाको लागि, जुन सपना तपाईँले पुरा गर्न सक्छु भनेर तपाईँले यो बिजनेस स्टार्टअप गर्नुभएको छ, स्टार्ट गर्नुभएको छ। एक्सक्युजेस धेरै खालको हुनसक्छ, हेर्नुहोस्, जे पनि हुनसक्छ। किनभने यदि तपाईँसँग एक्सक्युजेस, एउटा एक्सक्युज गर्ने ह्याबिट छ भने त्यहाँनिर मेनी रिजन हुनसक्छ, धेरैवटा हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई इन्भाइरोमेन्टले असर पार्न सक्छ, तपाईँलाई फ्यामिलीले असर पार्न सक्छ, तपाईँको फाइनेन्सियल क्राइसिस हुनसक्छ, धेरै कुरा हुनसक्छ। तपाईँलाई वेदरले असर पार्न सक्छ, तपाईँलाई कुनै पनि इभेन्ट्सले असर पार्न सक्छ। तर हेर्नुहोस्, तपाईँसँग एटलिस्ट 3 देखि 5 वर्षको टाइम पिरियड छुट्याएर गर्नुहोस् ओरियन्स, 3 देखि 5 वर्ष। र 3 देखि 5 वर्षको सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको तपाईँको बिजनेस हुनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि, परिस्थिति अनुकूल मात्रै हुन्छ भन्ने छैन, मोस्ट अफ the परिस्थितिहरू हामीलाई प्रतिकूलै हुन्छ। प्राय हामीलाई परिस्थितिहरू प्रतिकूल हुन्छ, तर त्यो प्रतिकूल परिस्थितिमा पनि हामीले के गर्न सक्नु पर्यो? अगाडि बढ्न सक्नु पर्यो। तपाईँले एक्सक्युज बनाउनुको बदलामा तपाईँले के गर्न सक्नु पर्यो? त्यहाँबाट वे पाउनु पर्यो, वे बाटो खोज्नु पर्यो त्यहाँबाट। किनभने खोज्दा मात्रै पाइन्छ, हेर्नुहोस्, खोजेन भने पाइँदैन। अनि तपाईँसँग आजको तपाईँसँग भएको प्रब्लम हुनसक्छ, तपाईँसँग भएको च्यालेन्ज हुनसक्छ, तपाईँले जुन जुन कुरामा आज तपाईँ एक्सक्युजेस गर्दै हुनुहुन्छ त्यो कुराको सोल्युसन तपाईँसँग छैन भने तपाईँको अपलाइनसँग हुनसक्छ, तपाईँसँग छैन भने तपाईँको टिमसँग हुनसक्छ। सेयर गर्नुहोस्, तपाईँ कुनै पनि प्रब्लममा हुनुहुन्छ भने सेयर गर्नुहोस्, तर स्टप मेकिङ एक्सक्युजेस। एक्सक्युज त गर्नै भएन क्या। मलाई फ्यामिलीले दिनु भएन, होइन, म आउन आँटेको थिएँ तर मलाई पानी पर्यो, म आउन आँटेको थिएँ घाम लाग्यो, होइन, म आउन आँटेको थिएँ छिमेकीमा पूजा भयो, म मिटिङमा आउन आँटेको थिएँ, साथीले फोन गरेर मलाई कन्याम घुम्न जाउँ भन्यो, होइन, मेरो इन्भाइरोमेन्टले दिएन, मेरो परिस्थितिले केही जे पनि हुनसक्छ। हेर्नुहोस् एक्सक्युज, किनभने बहाना बनाउनेको लागि, बहाना बनाउन चाहने मान्छेको लागि यो संसारमा बहानाहरू कम छैनन्, कति छन्। तर बहाना भन्दा पनि तपाईँसँग भएको चाहना ठुलो हुनु पर्यो, तपाईँसँग भएको डिजायर ठुलो हुनु पर्यो।
अर्को कुरा, स्टप वेस्टिङ टाइम, हैन, टाइमलाई वेस्ट गर्नै भएन। हामीले के सिकेको छौँ? टाइम एन्ड मनी, हैन, पैसा र टाइमलाई हामी के पनि गर्न सक्छौँ, इन्भेस्ट पनि गर्न सक्छौँ, वेस्ट पनि गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? भनेपछि टाइमलाई वेस्ट गर्नु भएन। आज हामी के गरिरहेछौँ? प्राय धेरैजनाले के गरिरहेको हुन्छ? टाइमलाई वेस्ट गरिरहेको हुन्छ। तर त्यसबाट के हो भने फेरि पोजिटिभ रिजल्टको अपेक्षा गरिरहेको हुन्छ। अनि तपाईँलाई थाहा छ एउटा कुरा, पैसा तपाईँले होटलमा गएर बियर खाएर खर्च गर्नुहुन्छ, त्यसको रिफन्ड आउँदैन, त्यसको रिबेट आउँदैन। तर तपाईँसँग पैसा छ, त्यसलाई तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभयो भने मात्रै त्यसको के आउँछ, के आउन सक्छ, त्यसको इन्ट्रेस्ट आउँछ। समय पनि त्यस्तै त हो। तपाईँले इन्भेस्ट गर्नुभयो भने मात्रै त्यसको के पाउनुहुन्छ, तपाईँले रिजल्ट पाउनुहुन्छ। तर वेस्ट गर्नुभयो भने तपाईँले त के गर्नुहुन्न, रिजल्ट त पाउनुहुन्न। तर हामी चाहिँ के गरिरहेका छौँ भने आज समयलाई वेस्ट गरिरहेका छौँ, तर हामी रिजल्टको अपेक्षा गरिरहेका छौँ। यो चाहिँ स्टुपिड हाम्रो एक्सपेक्टेसन हुन सक्छ कि स्टुपिड हाम्रो अपेक्षा हुन सक्छ। सो एकदमै कुन चिजमा तपाईँले समय लगाउने हो, कुन चिजमा नलगाउने हो। अनि म के भन्छु भने हेर्नुहोस्, दुनियाँमा काम दुइटै मात्रै त हुन्छ, दुई खालको मात्रै काम हुन्छ। हेर्नुहोस्, अघि पनि मैले सेयर गरिसकेको छु एकचोटि, एउटा प्रोडक्टिभ काम हुन्छ, एउटा नन प्रोडक्टिभ हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटा उत्पादनमुखी हुन्छ, एउटा उत्पादन नदिने खालको हुन्छ। अनि तपाईँले यो 3 देखि 5 वर्षको समय चाहिँ नन प्रोडक्टिभ काम चाहिँ एउटै पनि गर्नु भएन। तपाईँको बिजनेसलाई सपोर्ट नगर्ने, तपाईँको बिजनेसलाई ग्रोथ नगर्ने, तपाईँको सपनालाई सपोर्ट नगर्ने कुनै पनि काम गर्नु भएन। यदि त्यस्तो काम गर्नुभयो भने तपाईँले वेस्ट गर्दै हुनुहुन्छ टाइमलाई, इन्भेस्ट गर्नु भएको छैन। अर्को कुरा, तपाईँले आफूले अरू कसैसँग कम्पेरिजन नगर्नुहोस्। अर्को तेस्रो पोइन्ट, तपाईँ आफूले कसैसँग कम्पेरिजन नगर्नुहोस्। आफूले आफूलाई कम्पेरिजन गर्दै गर्दाखेरि दुईटा कुरा हुन सक्छ। तपाईँभन्दा कम्ती प्रगति गर्ने मान्छेसँग तपाईँले कम्पेरिजन गर्नुभयो भने, तपाईँसँग भन्दा कम्ती प्रगति गर्ने मान्छेसँग तपाईँले कम्पेरिजन गर्नुभयो भने तपाईँ सेटिस्फाई रहनुहुन्छ, सन्तुष्ट रहनुहुन्छ। अनि तपाईँ सन्तुष्ट रहनु भनेको के हो? तपाईँको ग्रोथ रोकिनु हो नि त, होइन र? अनि तपाईँभन्दा धेरै प्रगति गर्ने मान्छेसँग तपाईँले कम्पेरिजन गर्नुभयो भने, आज तपाईँले सुमित सरसँग कम्पेरिजन गर्नुभयो भने, ईश्वर सरसँग कम्पेरिजन गर्नुभयो भने के हुन सक्छ? तपाईँ बिजनेसमा फ्रस्ट्रेट हुन सक्नुहुन्छ। So don't compare yourself to others. अरूसँग कम्पेरिजन गर्नै भएन क्या विथ अदर्स। आफूले आफैसँग कम्पेरिजन गर्नुहोस्। हिजोको म र आजको म, आजको म र भोलिको म। किनभने सबैसँग डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटी हुन्छ। हेर्नुहोस्, तपाईँसँग जे क्वालिटी छ त्यो मसँग नहुन सक्छ, मसँग जे क्वालिटी छ तपाईँसँग नहुन सक्छ। कम्पेरिजन गर्नै भएन, अरूसँग कम्पेरिजन गर्नै भएन। हिजोको म र आजको म। हिजो भर्खर म बिजनेस स्टार्ट गर्दै थिएँ, म केही सिक्न खोजिरहेको थिएँ, आज म कति जान्दछु? हिजो म 1 डायमन्डमा थिएँ भने आज म कुन ऱ्याङ्कमा छु? हिजो मेरो इन्कम 630 आउँदै थियो भने आज मेरो इन्कम कति आउँदैछ? बुझ्दै हुनुहुन्छ? जरुरी छैन कि तपाईँको सुमेश सरको 11,35,551 आयो, तपाईँको पनि 11,35,551 आउनुपर्छ, जरुरी छैन।
किनभने 11,34,000 मात्रै आयो भने पनि त तपाईँ फ्रस्ट्रेट हुनुभयो नि त, होइन र? सो कम्पेयर your self, तपाईँले तपाईँसँगै कम्पेयर गर्नुहोस् न। हिजोको भन्दा तपाईँ नलेजेबल हुनु पर्यो, हिजोको भन्दा तपाईँको इन्कम राम्रो हुनु पर्यो, हिजोको भन्दा तपाईँको एचिभमेन्ट आज हुनु पर्यो। यसरी कम्पेरिजन गर्नुहोस्। आज म गोल्ड डाइरेक्टर छु, मैले सेभेनलाई हेरेँ भने त मेरो ग्रोथ त रोकियो नि त, होइन र? म त सन्तुष्ट भएँ, होइन? अनि मैले फेरि सुमित सरको आज इन्कमलाई हेरेँ, होइन, सुमित सरको एचिभमेन्टलाई हेरेँ, या ईश्वर सरकोलाई हेरेँ, या त मनोज सरकोलाई हेरेँ, उहाँहरूको एचिभमेन्टलाई हेरेँ भने त मेरो टिमभित्र कतिजना मभन्दा हायर ऱ्याङ्कमा हुनुहुन्छ, उहाँहरूलाई हेरेँ भने त म फ्रस्ट्रेट हुन सकेँ नि त, फ्रस्ट्रेट हुने भयो नि त। जस्तो विजय सर मभन्दा एज अ प्लेसिङको हिसाबले मभन्दा मुनि हुनुहुन्छ, म आज गोल्ड डाइरेक्टर छु, गोइङ डायमन्ड मात्रै हो, उहाँ अलरेडी डायमन्ड हुनुहुन्छ, गोइङ एम्बेसडर हो। अब मैले उहाँलाई हेरेर म फ्रस्ट्रेट भएर घरमा बस्ने होइन? So don't compare with anyone else, अरू कोहीसँग तपाईँले कम्पेयर नगर्नुहोस्। अनि अर्को कुरा हेर्नुहोस्, मान्छेले तपाईँलाई सही ट्रिट गर्छ भन्ने कुराको अपेक्षा नगर्नुहोस्। तपाईँले सही ट्रिट गर्छ भन्ने कुराको तपाईँले कहिले पनि अपेक्षा नगर्नुहोस्। हरेक मान्छेले तपाईँलाई सही ट्रिट गर्छ भन्ने अपेक्षा गर्नुभयो भने तपाईँलाई कसैले गलत ट्रिट गर्यो भने तपाईँ के हुनुहुन्छ? हर्ट हुनुहुन्छ, हो कि हुनुहोस् त? चाहे तपाईँको अपलाइनले हुनसक्छ, चाहे तपाईँको फ्यामिलीले हुनसक्छ, तपाईँको छिमेकीले हुनसक्छ, नो, इभन तपाईँको प्रोस्पेक्टले हुनसक्छ नि। यो दुनियाँमा तपाईँलाई राम्रो भन्ने मान्छे पनि चाहिन्छ, तपाईँलाई नराम्रो भन्ने मान्छे पनि चाहिन्छ। यो बिजनेसलाई राम्रो भन्ने मान्छे पनि चाहिन्छ, यो बिजनेसलाई नराम्रो भन्ने मान्छे पनि चाहिन्छ। सामान्यतया एउटा भनाइ भन्छौँ त हामी, मान्छेलाई मोटिभेट गर्नको लागि, आफूले आफूलाई लिडरलाई मोटिभेट गर्नको लागि भन्ने गर्दैनौँ र। एउटा बत्ती बल्नको लागि त नेगेटिभ र पोजिटिभ दुइटै कनेक्सन चाहिन्छ भनेपछि हामीले सबैबाट राम्रै अपेक्षा नगरौँ। हामीले don't expect people treat you good well, होइन? किनभने तपाईँलाई गलत पनि गर्न सक्छ, त्यसलाई पनि डाइजेस्ट गर्न सक्ने क्षमता हुनु पर्यो हामीमा। किनभने हेर्नुहोस्, आज जति धेरै प्रशंसक हुन्छन्, प्रशंसा गर्ने व्यक्ति हुन्छ, त्यही मान्छेलाई आलोचना गर्ने मान्छे पनि धेरैजना हुन सक्छ। तर के गर्नु भएन भने तपाईँप्रति तपाईँसँग चाहिँ तपाईँ गिर्नु भएन क्या। तपाईँले गर्दै गरेको काम गलत चाहिँ हुनु भएन। छोडिदिनुहोस् कसले के भन्छ, सबैले राम्रै भन्नुपर्छ भन्ने छैन, सबैले राम्रै गर्नुपर्छ तपाईँलाई भन्ने छैन, तर तपाईँले गर्ने व्यवहार चाहिँ राम्रो हुनु पर्यो सबैले। अरूले के भन्छ कि, अरूले के गर्छ कि भन्ने कुरामा तपाईँ दिमाग नलाउनुहोस्, होइन? तपाईँको त्यो टाइम, त्यो तपाईँले दिमाग लाउनु भयो भने त्यो समय र त्यो दिमाग तपाईँको दुइटै खेर जान्छ। हामीले खेर त फाल्नै भएन यहाँ। र यही फ्यु पोइन्ट्समा हामीले काम गर्यौँ भने, होइन, यही फ्यु पोइन्ट्समा हामीले काम गर्यौँ भने हामीलाई यो फिल्डबाट सफल हुनको लागि कसैले पनि रोक्दैन। र हेर्नुहोस्, त्यो दिन मैले अघि तपाईँलाई भनेको थिएँ, मैले भनेको थिएँ यो फिल्डबाट तपाईँले पैसा मात्र होइन ओभरअल ग्रोथ गर्न सक्नुहुन्छ भन्ने कुरा भनेको थिएँ है। किन मैले भनेको भने मेरो आफ्नो अनुभव सेयर गर्दैछु म तपाईँलाई, मेरो आफ्नो अनुभव सेयर गर्दैछु। आज म ओरेन्जमा आबद्ध हुँदै गर्दाखेरि म यति धेरै खुसी छु, यति धेरै सेटिस्फाई छु, यति धेरै सन्तुष्ट छु कि आज म मेरो अगाडि कोही as a health person HA आएर बस्यो भने पनि उसलाई म धेरै हेल्थ रिलेटेड क्वेसनहरू गर्न सक्छु, जुन क्वेसनको एन्सर उसँग नहुन पनि सक्छ, होइन? उसले गरेको हरेक क्वेसनको म एन्सर उसले गरेको हरेक क्वेसनको एन्सर म गर्न सक्ने क्यापेसिटी राख्छु। यो एचिभमेन्ट होइन र? होइन? मेरो परिवारमा म पहिलो व्यक्ति हो जसले आज फोर व्हिलर गाडी कुदाइरहेको छु। फर्स्ट परिवारमा होइन, पुरा पुस्तामा, जेनेरेसनमै पहिलो व्यक्ति हो। र आज मेरै परिवारको केही सदस्यहरूले सायद अहिले पनि मारुति 800, अल्टो 800को सपना देख्नुहुन्न होला। तर म के भन्दैछु भने मेरो सेकेन्ड गाडी, आज म क्रेटा कुदाइरहेको छु, मेरो सेकेन्ड गाडी भनेको चाहिँ मर्सिडिज हुन्छ भनेर, मर्सिडिज पनि ब्ल्याक कलरको भन्दैछु म। माइन्डसेट, सोच हेर्नुहोस् कति कति हिजोसम्म म ओरेन्ज स्टार्ट गर्नुभन्दा अगाडि एउटा सेन्ट्रो गाडी पनि नसोच्ने मान्छे आज कुदाउँदैछु क्रेटा। अनि भोलि सेकेन्ड गाडी, म यो गाडी मैले जहिलेसम्म कुदाउँछु त्योभन्दा मेरो सेकेन्ड गाडी चाहिँ मर्सिडिज हुन्छ भनेर भन्दैछु। सोच हेर्नुहोस् त, मेरै परिवारमा आजसम्म मारुति 800को सपना नदेख्ने व्यक्ति पनि हुनुहुन्छ। मलाई केले दियो यो सोच? मात्र यो ओरेन्जले दिएको, अरू केहीले पनि दिएको होइन। र आज हेर्नुहुन्छ भने म तपाईँलाई यस्तो संयोग सुनाउन चाहन्छु। म मालदिप्समा काम गर्दै गर्दाखेरि, म कुलिनरी फिल्डमा काम गर्ने, होटल इन्डस्ट्रीमा काम गर्ने भएकोले गर्दाखेरि त्यतिखेर सुनेको थिएँ कि सिङ्गापुर चाहिँ एउटा हाइली पे, एसियाको हाई पे गर्ने एउटा जग्गा हो, होइन, जहाँबाट चाहिँ राम्रो एउटा फेसिलिटी पनि पाउन सकिन्छ, जहाँबाट पैसा मजाले कमाउन सकिन्छ, धेरै कमाउन सकिन्छ भनेर लागेको थियो। रेस्टुरेन्टमा काम गर्दै गर्दा चाहिँ राम्रो स्यालेरी पेड गर्छ भन्ने सुनेको थिएँ। र म त्यतिखेर जब गर्दा गर्दा के गर्न चाहन्थेँ भने सिङ्गापुर जान चाहन्थेँ। अफसोस त्यतिखेर जान सकिनँ, होइन। त्यतिखेर मेरो पासपोर्टमा वर्किङ भिसा लाग्न जुरेको रहेन रहेछ क्या, टुरिस्ट भिसा लाग्न जुरेको रहेछ। र म पहिलो व्यक्ति हो मेरो परिवारको 2 टाइम्स थाइल्यान्ड, एकचोटि दुबई, एकचोटि सिङ्गापुर घुमेर आउने व्यक्ति। र यो कोरोनाको सङ्क्रमण थिएन भने, हामी अहिलेसम्म मेमै हामी के गर्थ्यौँ, स्विजरल्यान्ड पनि भिजिट गर्थ्यौँ र फ्रान्स पनि भिजिट गर्थ्यौँ। र तपाईँ आज जुन कस्तो फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ I don't know, र तपाईँले ओरेन्ज गर्नुभएको थिएन भने तपाईँले युरोप पनि घुम्न जान सक्ने सपना देख्नुहुन्थ्यो? यो पोसिबल थियो? आज तपाईँ हाम्रै ठाउँबाट, तपाईँ हाम्रै फ्यामिलीबाट धेरैजना व्यक्तिहरू युरोप काम गर्न चाहन्छ, तर हामीले के अपर्च्युनिटी पाइरहेको छौँ? आज घुम्न जाने अवसर पाइरहेको छौँ, अपर्च्युनिटी पाइरहेको छौँ। र हिजोको दिनमा हेर्नुहोस्, मलाई त्यो दिन याद छ, मैले विदेशबाट, म यस्तो बेकुफ व्यक्ति हो, विदेशको 1.5 लाखको स्यालेरी छोडेर फर्केर आएर म कस्तो माइन्डसेटमा आएको थिएँ भने म जतिसुकै इन्कम गर्न सके पनि, जस्तोसुकै मैले इन्कम गर्न सके पनि म नेपालमै बस्छु भन्ने माइन्डसेट बोकेर आएको थिएँ। म 1.5 लाखको स्यालेरी छोडेर आएर म 12,000मा जब गर्ने व्यक्ति हो नेपालमा। र 12,000मा जब गर्दै गर्दाखेरि म अलरेडी परिवारको जिम्मेवारी बोकेको मान्छे, आफ्नो पनि एउटा रेस्पोन्सिबिलिटी थियो, होइन, सबै कुरा थियो, जस्तो आफ्नो खर्च पनि जुटाउनु थियो, परिवारको खर्च पनि जुटाउनु थियो, सबै कुरा जुटाउनु थियो। र परिवारमा केही कुराको आवश्यकता हुँदै गर्दाखेरि त्यो आवश्यकता पुरा गर्न पनि मलाई कस्तो डर लाग्थ्यो क्या, डर लाग्थ्यो के क्षमतै थिएन। कोही कोही बेला के फिल गर्थेँ भने, मेरो ससुराली इलाम हो, म तपाईँहरूलाई सेयर गर्न चाहेँ, मेरो ससुराली इलाम हो, अनि इलाम पनि बजार होइन, गाउँ पर्छ, जहाँ चाहिँ गएर आउने सम्भावनै छैन, फर्किने सम्भावनै छैन एकै दिनमा। र जस्तो वाइफले माइत जान्छु भन्दै गर्दाखेरि एकचोटिमा कम्तीमा पनि 1000 खर्च हुन्थ्यो। त्यो 1000 जुटाउन नसक्दाखेरि म के फिल गर्थेँ भने बेकारमा मैले टाढाबाट बिहे गरेछु भन्ने फिल गर्थेँ। बेकारमा टाढाबाट मैले बिहा गरेछु, कमसेकम नजिकबाट बिहे गरेको थियो भने भाडा त लाग्दैन थियो भन्ने फिल गर्थेँ। आज म परिवारको आवश्यकतालाई म इजिली फुलफिल गर्न सक्छु। आज मेरो आवश्यकतालाई म इजिली फुलफिल गर्न सक्छु। मेरो आवश्यकता र परिवारको आवश्यकता मात्रै होइन, इभन धेरै परिवारका विसलाई पनि म फुलफिल गर्न सक्छु र मेरा धेरै विसहरूलाई पनि फुलफिल गर्न सकिरहेको छु। सायद यो फिल्ड थिएन भने यो कुरा पोसिबल थिएन। अनि आज मैले सुरुका दिनहरूमा गरेको जति पनि स्ट्रगल छ नि, अहिले यसको मतलब अहिले स्ट्रगल छैन भन्न खोजेको होइन, स्टिल गरिरहेको छ स्ट्रगल त होइन। स्ट्रगल केलाई भन्ने? हिजोको दिनमा फिल्डमा गएर काम गरिन्थ्यो, आज कसैले बोलाउँदै गर्दाखेरि आफूले बुझेको कुरा सेयर गर्ने टाइम छैन, त्यसलाई पनि स्ट्रगलै भन्नु पर्यो नि त होइन? होइन भनेपछि हिजोको दिनमा हेर्नुहोस् न, हिजोको दिनमा गरेको दुःखहरू सबै बिर्सियो क्या अहिले। र आज हेर्नुहुन्छ भने इभन लकडाउनको पिरियडमा पनि हामी 5 महिनादेखि त घरमा छौँ, 5-6 महिनादेखि त घरमा छौँ, तर महिनाको अहिले पनि म तपाईँलाई, म एउटा कुरामा तपाईँले मलाई जसले आज मलाई भेट्दै हुनुहुन्छ, जसले मलाई आज चिन्दै हुनुहुन्छ, एउटा कुरामा चाहिँ मैले बोलेको कुरा म प्रमाणित गर्न सक्छु र म प्रमाणित गर्न सक्ने कुरा मात्रै बोल्छु। मेरो यो विशेषता हो फेरि है। आज पनि लकडाउनको टाइममा पनि, लकडाउनको पिरियडमा पनि मेरो 1 लाख आइसीको इन्कम घटेको छैन। हिजोका दिनमा म 3 लाख 4 लाख महिना कमाउँछु भन्दै गर्ने मान्छेहरू आज जबलेस भएर बसिरहेको अवस्था छ। र म त्यो बेलामा अघि मैले भनिहालेँ, त्यो बेलामा गरेको एउटा सबैभन्दा मेरो बेस्ट डिसिजन भन्न चाहन्छु जीवनको, ओरेन्जलाई स्टार्टअप गर्ने। र कुनै पनि बेला फ्रस्ट्रेसन आउँदै गर्दाखेरि, मैले धेरै फ्रस्ट्रेसनहरू फेस गर्दै गर्दाखेरि गिभअप नगर्ने डिसिजन भनेको अर्को बेस्ट डिसिजन हो मेरो जीवनको। सायद त्यतिखेर गिभअप गरेको थिएँ भने सायद फेरि ब्याक टु नर्मल, इन्सुरेन्स गराइरहेको हुन्थ्यो होला कसैलाई, झापा र मोरङमा बाइक कुदाएर साइनमा पैसा उठाइरहेको हुन्थ्यो होला, म मार्केटिङ सेक्टरमा काम गर्थेँ। तर आज हेर्नुहोस्, जब त म हिजो मात्रै मेरो वाइफसँग सेयर गर्दै थिएँ, अनि जबको कुरा आउँदै थियो, अनि उसलाई मैले सेयर गर्दै थिएँ, जब त म 5 लाखको महिनाको 5 लाख त म कमाउन मलाई कसैले अफर पनि गर्दैन होइन, तर मैले कसरी महिनाको 5 लाख अफर गर्यो भने म जब चाहिँ गर्दिनँ भनेर भन्दै थिएँ। त्यो लेभलको माइन्डसेट हेर्नु त, 3.5 वर्ष अगाडि 12,000को स्यालेरी ठुलो लाग्थ्यो, आज 5 लाखको स्यालेरी ठुलो लागेको छैन। यो माइन्डसेट केले दियो? मात्र ओरेन्जले। अनि मान्छेहरूले बिलिभ गर्दैन, हेर्नुहोस्, मान्छेहरूले बिलिभ गर्दैन, कुनै कुनै मान्छेहरूले तपाईँलाई बिलिभ गर्दैन। किन? सिम्पल, तपाईँले के भन्नुहुन्छ, यहाँबाट 2 वर्ष 3 वर्षको टाइम पिरियडमा करोडौँ प्लस कमाउने लिडरहरू हुनुहुन्छ, एचिभरहरू हुनुहुन्छ भनेर भन्दै गर्दा कसरी विश्वास गर्छ मान्छेले? तपाईँ क्यालकुलेसन गरेर हेर्नुहोस् त, महिनाको 20,000को जब गर्दै गरेको आज मान्छेको लागि 20,000को जब ठुलो कुरा भएको छ, हो कि हुनु त? 20,000को जब ठुलो कुरा भएको छ नेपालमा। र 20,000को जब गर्दै गरेको मान्छेले 25 वर्ष जब गर्दै गर्दा, 25 वर्षको एजदेखि 50 वर्षको एजसम्मको जब गर्दै गर्दाखेरि उसले कति कमाउँछ? 60 लाख कमाउँदो रहेछ। एक वर्षमा कति कमाउँछ? 2,40,000 कमाउँछ। 2,40,000 इन्टु 25 गर्नुहोस् त, 60 लाख हुन्छ। अनि उसले कति वर्षमा कमाएको थियो, कति वर्षमा गरेको इन्कम हो? कतिले सोच्दै हुनुहुन्छ होला 25 वर्षमा भनेर। 25 वर्षमा होइन, लाइफ टाइम। किनभने 25 वर्षको उमेरभन्दा अगाडि त ऊ त्यो 20,000 कमाउन सक्ने एबल मात्रै बन्दै थियो र 50 वर्षको एजदेखि पछाडि त उसले कमाएन। भनेपछि उसले जीवनभरमा कमाएको, उसलाई थाहा छ कि म जीवनभरमा 60 लाख मात्रै कमाउन सक्छु भन्ने कुरा थाहा छ भने उसले तपाईँले 3 देखि 4 वर्षमा तपाईँले यहाँबाट करोड कमाउन सक्नुहुन्छ भनेर भन्दाखेरि विश्वास गर्दैन। किनभने 4 जीबीको पेन ड्राइभमा 8 GB को प्रोपर्टी चाहिँ आँट्दैन। हेर्नुहोस्, आँट्छ? सो धेरै मान्छेले त विश्वास गर्दैन। अनि ती मान्छेलाई तपाईँ के भन्नुहोस् भने, फरक यति भएर त्यहाँ तिमीले सिस्टम बिना सिस्टम काम गर्छौ भने हामी यहाँ सिस्टममा काम गर्छौँ। किन पोसिबल छ? त्यहाँ तिमी बिना सिस्टम काम गर्छौ, हामी सिस्टममा काम गर्छौँ। अनि सिस्टम कति पावरफुल हुन्छ भन्ने कुरा म तिमीलाई प्रमाणित गरिदिन्छु भनेर भन्नुहोस्। उसलाई भन्नुहोस्, तँलाई म बन्दुकको गोलीले यसरी झट्टिहाल्छु, तँलाई के हुन सक्छ? यहाँ स्क्र्याच हुन सक्छ, चोट लाग्न सक्छ, तँ मसँग रिसाउन सक्छस्, तैँले मलाई कुट्न सक्छस्, तैँले मलाई बदला लिन सक्छस्, वाटएभर, ऊ रिसाउन सक्छ तपाईँसँग, हो कि होइन भन्नुहोस् त? त्योभन्दा ज्यादा अरू केही हुन सक्छ? सानोतिनो चोट लाग्न सक्छ उसलाई। तर त्यही बन्दुकको गोलीलाई तपाईँले बन्दुकमा हालेर उसलाई हान्नु त, ऊ रिसाउने अवसर पाउँछ तपाईँसँग? रिसाउने अवसर पाउँछ? फरक के हो? गोली त त्यही थियो, फरक के हो? सिस्टम मात्रै हो नि त। बन्दुक भनेको त के हो? सिस्टम हो। सो सिस्टम त्यति पावरफुल हुन्छ भनेर तपाईँले उनीहरूलाई भन्नु पर्यो, जसले सिस्टमको भ्यालु बुझेको छैन, जसले सिस्टमबाट अनबिलिभेबल ग्रोथ गर्न सकिन्छ भन्ने कुरा बुझेको छैन, जसले टिमवर्कको पोसिबिलिटीलाई बुझ्न सकेको छैन, जसले डाइरेक्ट सेलिङको पोसिबिलिटीलाई बुझ्न सकेको छैन, जसले पावर अफ कम्पनीलाई फिल गर्न सकेको छैन, त्यो मान्छेहरूलाई बुझाउन जरुरी छ। मात्र यति। आजको दिनलाई तपाईँले प्रब्लमको रूपमा नलिनुहोस्, अपर्च्युनिटीको रूपमा लिनुहोस्, किनभने यो एउटा अपर्च्युनिटी हो। अनि कसै कसैले तपाईँलाई बुझेर पनि मिठो एन्सर गर्नुहोस्, कसै कसैले तपाईँले बुझेर पनि तपाईँलाई इन्सल्ट गर्ने दृष्टिकोणले ओरेन्ज चाहिँ के हो भनेर सोध्यो भने तपाईँ के एन्सर गर्नुहुन्छ? I don't know. म कसरी एन्सर गर्छु जान्न चाहनुहुन्छ? कसैले बुझी बुझी यदि तपाईँ मलाई इन्सल्ट गर्ने दृष्टिकोणले उसले मलाई सोध्छ भने ओरेन्ज चाहिँ के हो, ओरेन्ज ओरेन्ज भन्दै हिँड्छ, ओरेन्ज चाहिँ के हो भनेर सोध्यो भने म उनीहरूलाई रिप्लाई गर्छु कि भाइ ओरेन्ज बुझ्नेको लागि श्रीखण्ड हो, नबुझ्नेको लागि खुर्पाको भेडो हो भन्छु। बुझ्नेको लागि श्रीखण्ड हो, नबुझ्नेको लागि के हो? खुर्पाको भेडो हो। यदि तिमी बुझ्छौ, तिमी मैले लगाए जस्तो तिमी पनि श्रीखण्ड लाउन सक्छौ, यदि बुझ्दैनौ तिमीले खुर्पाको भेड लाउन सक्छौ। तर तपाईँहरूसँग के चाहिँ हुनु पर्यो भने जे भन्दै गर्दा पनि तपाईँसँग कन्फिडेन्ट चाहिँ हुनु पर्यो, किनभने तपाईँ हामी कसैसँग लिँदै छैनौँ क्या, कसैलाई हामी दिँदैछौँ। के दिँदैछौँ? आज स्वास्थ्यको नलेज नभएको मान्छेले स्वास्थ्यको नलेज दिँदैछौँ। आज न्युट्रिसनको अभाव भएको व्यक्ति जसले आज डिजिज फेस गरिरहेको छ, जसले भोलि डिजिज फेस गर्नेवाला छ, उसलाई हामी के दिँदैछौँ? न्युट्रिसन दिँदैछौँ। जुन न्युट्रिसनको कारणले गर्दाखेरि उसँग रहेको डिसअर्डरलाई उसले के गर्न सक्छ? सदाको लागि खतम गर्न सक्छ, ऊ स्वस्थ बन्न सक्छ। दिँदैछौँ न हामी। अर्को कुरा, जसलाई अवसर चाहिएको छ, जसलाई अवसर चाहिएको छ आफ्नो सपनालाई पुरा गर्न चाहन्छ, जो एउटा उसले सपना बोकेको छ तर उसको सपना पुरा गर्न उसँग कुनै पनि वे छैन, कुनै पनि बाटो छैन, त्यो बाटो खोज्दै गरेको मान्छेलाई हामी के दिँदैछौँ? बाटो दिँदैछौँ, सिस्टम दिँदैछौँ, हामीले पाएको सिस्टम दिँदैछौँ। भनेपछि तपाईँ त केही पनि लिँदै हुनुहुन्न, तपाईँ दिँदै हुनुहुन्छ। अनि दिने मान्छेसँग के हुनुपर्छ? दिने मान्छेसँग कन्फिडेन्ट हुनुपर्छ। तपाईँसँग कन्फिडेन्ट छ भने नि तपाईँले जसलाई पनि एप्रोच गर्न सक्नुहुन्छ, जसलाई पनि तपाईँ सिस्टममा आबद्ध गराउन सक्नुहुन्छ। भन्दिनँ नि, आज तिमीले फिल गर्यौ, आज तिमी र तिम्रो परिवारको लागि आवश्यक के छ यो सप्लिमेन्ट। आज तिमीले फिल गरेनौ भने, आज तिमीले फिल गरेनौ भने तिमीले जिन्दगीको अन्तिम क्षणमा चाहिँ तिमीले खाना चाहिँ खान्छौ है भनेर भनिदिनु पर्यो। तिमीसँग अर्को विकल्पै छैन। र हेर्नुहोस्, आजको दिनमा हरेक मान्छेलाई दुईटै कुराको मात्रै आवश्यकता छ। चरम आवश्यकता, आवश्यकता धेरै होला तर चरम आवश्यकता दुईटा, आफ्नो र आफ्नो परिवारको स्वास्थ्य र त्यस्तो अवसर जुन अवसरले उसको सपनालाई पुरा गर्न सकोस्। सो तपाईँले मान्छेलाई नखोज्नुहोस्, तपाईँले मान्छेलाई नखोज्नुहोस्। तपाईँ आज ड्रिमर हो भने तपाईँ जस्तै सपना देख्ने ड्रिमरलाई खोज्नुहोस्। अनि हुनसक्छ आज तपाईँले प्रोस्पेक्टिङ गर्दै गर्दाखेरि तपाईँको प्रोस्पेक्टिङ सक्सेस भइरहेको छैन, तपाईँले सोचेका मान्छेहरूलाई तपाईँले आबद्ध गराउन सकिराख्नु भएको छैन, तपाईँको सिस्टम ग्रो भइरहेको छैन। सम्झनुहोस्, तपाईँले अहिलेसम्म ड्रिमरलाई भेट्नु भएको छैन। जुन दिन तपाईँले ड्रिमर भेट्नुहुन्छ नि तपाईँको सिस्टममा, जुन दिन तपाईँले ड्रिमर भेट्नुहुन्छ नि तपाईँको सिस्टममा, केही गर्नु पर्दैन, अटोमेटिक कम्पाउन्डिङ हुन्छ। मात्र के गर्नुपर्ने हुन्छ, तपाईँले तपाईँको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने हुन्छ। तपाईँ तपाईँको रेस्पोन्सिबिलिटी पुरा गर्न रेडी हुनुहुन्छ? तपाईँ तपाईँको रेस्पोन्सिबिलिटी पुरा गर्न रेडी हुनुहुन्छ? यति मात्रै गर्नुहोस्, अरू केही गर्नु जरुरी छैन। किनभने यहाँ सबैजना आफ्नै सपना पुरा गर्नको लागि आउने हो, कसैले पनि कसैको सपना पुरा गरिदिन आउने होइन। र एकदमै बी रेडी, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्छु भन्ने माइन्डसेट हामीसँग हुनु जरुरी छ। जस्तो सुकै परिस्थिति, यहाँ परिस्थिति भन्दा पनि मनस्थिति बलियो हुनु जरुरी छ। परिस्थिति त हेर्नुहोस्, हाम्रो प्रति अनुकूल जहिले कहिले हुँदैन अनुकूल, अनुकूल त बनाउने हो हामीले। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउन सक्नु चाहिँ के हो? लिडरको एउटा क्यापासिटी हो। यदि तपाईँसँग त्यो क्यापासिटी छ भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन, कुनै पनि कुराले रोक्न सक्दैन। So wish you all the best भन्न चाहन्छु। यदि तपाईँले आज सिकेको कुरा तपाईँले तपाईँको बिजनेसमा एप्लाई गर्दै गर्दाखेरि तपाईँको बिजनेसमा र तपाईँको सपना, तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपना पुरा गर्नको लागि यदि सहयोग गर्छ जस्तो लाग्छ भने यसलाई एप्लाई गर्नु होला। I hope तपाईँलाई सपोर्ट गर्छ, किनभने मलाई सपोर्ट गरेको थियो भने पक्कै पनि तपाईँलाई पनि सपोर्ट गर्छ, किनभने हामी एउटै सिस्टममा काम गर्दैछ। कम्पनीले तपाईँलाई अलग सिस्टम दिएको होइन, मलाई अलग सिस्टम दिएको होइन, होइन र? एउटै सिस्टम दिएको हो भने मैले जे चिज युज गर्दै गर्दाखेरि रिजल्ट पाएँ, पक्कै पनि तपाईँले त्यही चिज युज गर्दै गर्दाखेरि हेर्नुहोस्। अर्को कुरा म एउटा लास्टमा के भन्न चाहन्छु भने डाइरेक्ट सेलिङ ओरियन्स लाटो मान्छेले गर्ने होइन, बाठो मान्छेले गर्ने हो है। लाटो भनेको बोली नआउनेले गर्ने होइन नि त, किन भन्नुहोस् त, बोली नआउनेले गर्ने होइन, बाठो मान्छेले गर्ने हो। तर एउटा कुरा तपाईँले दिमागमा राख्नुहोस्, धेर बाठोले पनि गर्ने होइन। तपाईँले धेर बाटो हुन खोज्नुभयो भने तपाईँ कहिले न कहिले सिस्टमबाट के गर्नु पर्यो, जम्मा जम्मी डुप्लिकेसन मात्रै हो क्या। तपाईँले अपलाइनले भनेको कुरा तपाईँले एप्लाई गर्ने र त्यही चिज तपाईँले तल सिस्टम दिने मात्रै हो। अनि हाम्रो लिडरहरूले जहिले पनि भन्ने गर्नुहुन्छ नि, so multilevel marketing is not about innovation, it's about duplication भन्नुहुन्छ नि, हो कि होइन भन्नु त? सो डुप्लिकेसनलाई चाहिँ फलो गर्नु पर्यो। अनि तपाईँहरूसँग कल्चर हुनु जरुरी छ। कस्तो कल्चर? एकले अर्कालाई रेस्पेक्ट गर्ने कल्चर हुनु जरुरी छ। यदि तपाईँ कसैको अस्तित्वलाई स्वीकार गर्न सक्नुहुन्छ भने मात्र तपाईँको अस्तित्वलाई कसैले स्वीकार गर्छ। तपाईँहरूसँग यदि इगो छ, म नै बेस्ट हो, हेर्नुहोस्, I am the best भन्ने कुरा सबैसँग हुनु जरुरी छ। You are the best, you are the best, सबैजना बेस्ट हो नि त, म पनि बेस्ट हो। तर हामीसँग एउटा कुरा हुनु जरुरी छ, हुनु हुँदैन, I am only the best भन्ने सोच्यो भने सम्झनुहोस्, तपाईँको उल्टो दिन सुरु भयो भने सोच्नुहोस्। कतिपय के हुन्छ भने थोरै थोरै आफूले प्रगति गरिरहेको हुन्छ, थोरै आफूले प्रगति गरिरहेको हुन्छ होइन, थोरै कुरा जानिरहेको हुन्छ, उसले के सोच्छ भने I am only the best भन्ने कुरा सोच्छ। No, I am the best मात्रै हुनु जरुरी छ। I am only the best भन्ने हामीसँग जुन दिन आउँछ नि, सम्झिनु पर्यो तपाईँको अब तपाईँ तल जाने दिन आयो।
र wish you all the best भन्न चाहन्छु। र फेरि पनि आजको जुन एउटा अर्गनाइजर टिममा हुनुहुन्छ रश्मि म्याम, रश्मि म्यामले यो अवसर दिनुभएको छ। रश्मि म्यामको लागि एकदमै thank you भन्न चाहन्छु। आजको यो सेसनमा अवसर दिनुभएको छ, एज ए एमसीको भूमिका निर्वाह गर्नु।